लेखेको हरेक अक्षरमा तपाईँ सिरियस हुनु पर्यो। त्यो कारणले तपाईँले नि संसारमा पाएको नलेज, संसारमा पाएको ज्ञानहरू, त्यो सबै कुराहरूभन्दा शक्तिशाली कुरा चाहिँ परमेश्वरको वचनमा पाएको ज्ञान हो तपाईँको लागि। जसले तपाईँको सबै कुराहरू परिवर्तन गर्छ, जसले तपाईँको सबै कुराहरूलाई नयाँ तुल्याउँछ। त्यही कारणले गर्दाखेरि नि जब तपाईँले वचन प्राप्त गर्नुहुन्छ, वचन चाहिँ सबै कुराको बिउ हो। वचन चाहिँ के को बिउ अरे? सबै कुराको बिउ हो। पवित्र जीवनको बिउ पनि के हो? वचन हो। यदि तपाईँ पवित्र जीवन जिउन चाहनुहुन्छ भने तपाईँको जीवनमा वचनको प्रशस्तता हुनुपर्छ। त्यो भएकोले गर्दा क्रिस्टको वचनले तिमीहरूको सारा ज्ञानमा प्रशस्त बास गरोस् भनेको छ। बाइबलले के भन्छ भन्ने गर्दाखेरि चाहिँ तपाईँको विरुद्धमा पाप नगर्नु भनेर तपाईँको वचन मैले कहाँ राखेको छु अरे? मेरो हृदयमा राखेको छु। जति बेसी तपाईँले आफ्नो हृदयमा सबैभन्दा प्रमुख ठाउँमा परमेश्वरको वचनलाई स्थान दिनुहुन्छ, त्यति बेसी तपाईँ पापमाथि विजय हुँदै जानुहुन्छ। परमेश्वरको विरुद्धमा पापै गर्नु नसक्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ जब तपाईँको हृदयमा परमेश्वरको वचनले प्रशस्त ठाउँ पाउँछ। आज तपाईँले विचार गरेर हेर्नुहोस्, जो जो व्यक्ति पापमा डुबिराखेको छ, जो जो व्यक्ति निराश छ, जो जो व्यक्तिहरू समस्यामा परिरहेको छ, जो जो व्यक्तिहरू असफल जीवन जिराखेको छ, जो जो व्यक्तिहरू विभिन्न किसिमले जीवनमा कहिले पनि उँभो नलाग्ने जीवन जिराखेको छ भने त्यो व्यक्तिले एउटै मात्रै कुरामा खेलवाड गरेको छ, त्यो चाहिँ परमेश्वरको वचनमा हो। पर जब मान्छेले परमेश्वरको वचनमा खेलवाड गर्छ, त्यसले माछा भएर पानीसँग दुश्मनी गरेको जस्तै हो। माछा हो, पानीमा बस्नै चाहँदैन भने त्यो बाँच्छ होला भन्नुहोस् त? क्रिस्चियन जीवन पनि तपाईँले वचनलाई प्रेम गर्नु सक्नु भएन भने, वचनसँग समय बिताउन सक्नु भएन भने, वचनलाई मजाले रिसिभ गर्नु सक्नु भएन भने, वचन सुनेको बेला, वचन बोलेको बेलामा सुत्नुभयो भनेदेखि तपाईँको जिन्दगीमा आशा छैन। त्यो चाहिँ कस्तो हो भन्दाखेरि खाने बेलामा निदाउने मान्छे जस्तो, हरेक बेला खाने बेला हुन्छ निदाइहाल्छ। त्यो मान्छे के हुन्छ होला? समस्या हेर्नुहोस् न, भोको मात्रै बसे त हुन्थ्यो नि, बाँच्छ त्यो मान्छे? बाँच्दैन। आत्मिक जीवन खतम भएको, आत्मिक जीवन मरेको, आत्मिक जीवनमा हामी भन्छ एउटा महिमादेखि अर्को महिमा। महिमा भनेको तपाईँलाई थाहा छ? हिजो हामी तपाईँलाई भने नयाँ करार भनेको चाहिँ बढ्दो महिमा, पुरानो करार भनेको घट्दो महिमा। महिमा भनेको सबैभन्दा पहिलो कुरा तपाईँहरू मैले थाहा पाउनु पर्यो। महिमा भन्ने जुन शब्द प्रयोग भएको छ, त्यसलाई हिब्रूमा र ग्रिकमा अलग अलग शब्द प्रयोग भएको छ। ग्रिकमा महिमा भन्ने शब्द जब हिब्रूमा प्रयोग भयो त्यसको त्यतिखेर चाहिँ काबोद भन्ने शब्द प्रयोग भएको थियो। जब ग्रिकमा नयाँ नियममा आएर त्यो महिमा भन्ने शब्द प्रयोग हुँदा गर्दाखेरि चाहिँ डक्सा भन्ने शब्द प्रयोग भएको छ। तर लगभग लगभग उस्तो उस्तै किसिमको अर्थहरू त्यहाँ हामी देख्छौँ। काबोद भन्ने जसको अर्थ हुन्छ वजन, त्यसको अर्थ के हुन्छ अरे? वजन, वजन, भारीपन, गह्रौँपन। सबैभन्दा पहिलो अर्थ हो वजन। परमेश्वर हामी महिमामा बढ्नु भनेको हाम्रो वजन, आत्मिक वजनमा बढ्नु हो। तपाईँले देख्नु भएको छ कोही कोही मान्छेहरू होइन, उसले बोलेको मान्छेले त्यसरी वास्ता गर्दैन, उसले भनेको उसले त्यसरी वास्ता गर्दैन, उसको शब्दहरूमा वजन हुँदैन। किन वजन हुँदैन भन्दाखेरि चाहिँ उसले बोलेको कुरा कहिले पुऱ्याउँदैन। अनि मान्छेले के भन्छ, त्यो मान्छेलाई इजिली ल्याइदिन्छ, वजन बिनाको मान्छे भन्छ। कोही मान्छेले सुन्नु लागि, कोही मान्छेले सापाट काट्दा, ऋण काट्दाखेरि करोड पनि दिन्छ, कोही मान्छेले ऋण काट्दाखेरि हजार पनि दिँदैन। त्यो मान्छेको भ्यालु हेरेर, त्यो मान्छेले कति तिर्नु सक्छ भन्ने कुराको के हेरेर, भ्यालु हेरेर मात्रै उसले ऋण पनि पाउने। तपाईँको घर आउँछ, हेर्छ, सबै कुरा हेरेर तपाईँसँग प्रशस्त छ भने मुखै भएर पनि तपाईँले करोड पाउनुहुन्छ। यदि छैन भनेदेखि तपाईँले हजार पनि त्यसले फर्काउँदैन भन्ने हुन्छ, मान्छेलाई डर हुन्छ। त्यो सांसारिक रूपमा भ्यालु हो। अनि ग्लोरी पनि परमेश्वरको दृष्टिकोणमा एउटा भ्यालु हो, एउटा वजन हो। तपाईँले हेर्नुभयो भनेदेखि, राम्ररी सुन्नुहोस् है, हेर्नुभयो भनेदेखि चाहिँ नि जति बेसी त्यो वजन हाम्रो वृद्धि हुँदै जान्छ, हाम्रो शब्दको प्रभावकारिता पनि वृद्धि हुँदै जान्छ। त्यही कारण तपाईँले जब तपाईँको जीवनमा महिमामा बढ्दै जानुभयो, तपाईँले बोलेको सामान्य शब्दहरूमा परमेश्वरले मिराकल गर्नु सुरु गर्नुहुन्छ, किनभने त्यो शब्दमा वजन हुन्छ प्रिय।
आमेन।
हालेलुया।
हालेलुया।
भाइ, हामी गीत त गाउँछौँ, शैतान खुट्टा मुनि, टाउकोमा यस्तो गरेर शैतान खुट्टा मुनि भन्छ, अघि कतिखेर आएर टाउको टेकिसक्यो त्यसको। किन भन्दाखेरि खुट्टा मुनि त हुन्छ कि त्यसको ओजनै हुँदैन क्या, त्यो खोस्टाले टेकेको जस्तो हुन्छ त्यसलाई।
कारणले गर्दाखेरि जब तपाईँ मेरो वजन बढ्छ तब शैतानले पनि पत्याउन सुरु गर्छ। हालेलुया। एकजना हाम्रो पछि आउँदै हुनुहुन्छ, हाम्रो नृपति सर आउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ जसलाई स्वर्गले पत्याउँछ त्यसले संसारलाई अत्याउँछ भन्नुहुन्छ उहाँले क्या। त्यो भनेको चाहिँ के हो भने नि वजन भनेको चाहिँ नि जो गरौँपन हुन्छ, राम्रो सुन्नुहोस् है, जो गरौँपन हुन्छ जब तपाईँले त्यसलाई टेक्नुहुन्छ नि के हुन्छ भन्नुहोस् त, एउटा सामान्य बाइकले टेकेको र त्यो 18 चक्के ट्रकले टेक्यो भने के हुन्छ, फरक के हुन्छ? त्यसको एकदमै फरक धेरै हुन्छ। राम्रो सुन्नुहोस् है, युरेनियम भन्ने धातु एकदमै महँगो किन पर्छ भने एकदमै गह्रौँ हुन्छ त्यो धातु, जसले चाहिँ एटम बमहरू बनाउँछ। युरेनियम भन्ने त्यो गह्रौँ भएको कारणले गर्दाखेरि, राम्रो सुन्नुहोस्, साह्रै बेसी सुनभन्दा पनि महँगो चाहिँ युरेनियम हुन्छ, गह्रौँ वजन। जसै तपाईँको होइन नयाँ करारलाई तपाईँले बुझ्नुहुन्छ, तपाईँको आत्मिक ओजन बढ्दै जान्छ। अनि तपाईँको ओजन बढिसकेपछि नि तपाईँको ओजन र त्यो आँधीको ओजनमा तपाईँको ओजन बेसी भएपछि आँधीलाई शान्त हो भन्यो भने त्यो आँधी शान्त हुन्छ।
Yes, amen.
मृत्युको ओजन र तपाईँको आवाजको ओजन बेसी भएपछि तपाईँले भन्नुहुन्छ ए मृत्यु त्यसलाई छोडिदे भन्नुहुन्छ, अनि लाजरस बाहिर निस्की भन्दै गर्दा लाजरस कात्रैसँग बाहिर निस्किन्छ।
Yes, amen.
किनभने तपाईँको ओजनको भारीपन चाहिँ त्यो मृत्युको भारीपनभन्दा शक्तिशाली हुन्छ।
Hallelujah. Yes, amen.
त्यही भएकोले गर्दा क्यान्सर हट्ने कारण चाहिँ के हो? त्यो ओजन वृद्धि हुँदै गर्दाखेरि हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, अब नयाँ करारको सेवकाई भनेको चाहिँ नि बढ्दो महिमाको सेवकाई हो। त्यसले गर्दाखेरि जति बेसी तपाईँले यो प्रकाशभित्र प्रवेश गर्नुहुन्छ त्यति बेसी तपाईँले हरेक साल आफ्नो ओजन बढाउँदै गरेको हुन्छ, तपाईँको शब्दको ओजन हुँदै जान्छ। आमेन। पहिला सुरु सुरुमा क्या, सुरुमा अब त्यो शब्दको ओजन नहुँदाखेरि आत्मिकी एकदमै हामी प्रार्थना त गर्ने, दुष्ट आत्मा खेद्नु बोलायो एक ठाउँमा। जहिले पनि यो उदाहरण भनिरहेको छु। दुष्ट आत्मा खेद्नु बोलायो, बिहानदेखि 12 बजीसम्म एउटा टोलीले दुष्ट आत्मा खेद्यो। अनि 12 बजीदेखि उता दिउँसोको 12 बजीदेखि उता हाम्रो पालि आयो आत्मिकी टोलीको। अनि भयङ्कर आत्मिकी टोलीहरू गयौँ हामी। 12 बजीदेखि दुष्ट आत्मा डाक्नु थालेको, बेलुकाको 12 बजी भइसक्यो, दुष्ट आत्मा निस्किँदैन। आउट आउट भनेकोले गर्दाखेरि पछि त घाँटी नै आउट भएको, यो थ्रोट भन्ने भयो। अनि विभिन्न किसिमको टेक्निकहरू, अब टेक्निक हुन्छ नि, यो चाहिँ क्रिस अब के भन्छ नि, मिनिस्ट्री is not technique भन्छ नि होइन। हाम्रो समीर भाइले गीतै बनाएको छ, टेक्निक ट्यालेन्टमा होइन भन्ने। हामीले पनि टेक्निक कसैले भनेको टेक्निक सिकाएको थियो कि दुष्ट आत्मा लागेको मान्छेलाई आँखामा जुझाएर हेर्नु भनेको थियो। मेरो पालि मलाई हेर भन्ने केटाहरूले ऊ पनि रेला पनि बनायो। मैले दारा पिटेर चाहिँ कसरी मलाई हेर भने भनेर नि पछिबाट रेला भन्छ, मलाई हेर भन्नु भने बनाइहाल्छ केटाहरूले भेटेको होइन। ठ्याक्कै पारेर मलाई हेर भनेर आँखामा हेरेको, मलाई हेर त गरिदिन्छ दुष्ट आत्मा लागेकोले। हो स्टाइल स्टाइलले ए पद, त्यसपछि पद एकदमै प्रभुले चाहिँ वचनले दुष्ट आत्मालाई डाँटेको थियो, लेखिएको छ, लेखिएको छ भन्नुभएको थियो। त्यही कारण हामीले पनि यतिमा यतिमा यतिको यति अनुसार भन्दै आमामामा स्टाइल स्टाइलले याकुब 4:7 पदले पो डाँटिनौ कि, भजनसङ्ग्रह 91:13 पदले पो डाँटिनौ कि होइन, लुका 10:19 पो डाँटिनौ कि, पद होइन मैले गल्ती पो गरेँ कि भनेर बाइबल खोलेर पनि हेरेर पनि यो पद अनुसार जा भन्छ, जाँदै जाँदैन। अनि भरे नै तँ बस भन्दै के के भने भने त्यहाँ थुप्रै साथीहरू छ अब। अनि बच्चा डाँट्दा डाँट्दै दुईजना साथीहरूले चाहिँ, एकजनाले एकजना एल्डर बाउ हुनुहुन्थ्यो हाम्रो छिमेकी चर्चको, उहाँले चाहिँ येशू के नाम में मैं तुझे हुकुम करता हूँ चला जा, हिन्दीमा डाँट्न थाल्यो। अर्को साथीले पनि फेरि हिन्दीमा डाँट्यो। त्यहाँदेखि एकजना मिस, इङ्ग्लिस स्कुल पढाउने मिस हुनुहुन्थ्यो, उहाँले चाहिँ इङ्ग्लिसमा you have to go, होइन न you have to गोले थाहा जान्छ न येशू के नाम में चला जा। त्यत्तिकै तपाईँभन्दा साह्रो म हाँसेँ त्यतिखेर, हाँसेको डाँट्दा डाँट्दै खाटमा बस पिसाएर हाँसेको क्या म। अनि सबैले डाँट्नु छोडेर पास्टर बाबु किन हाँस्नुभयो? मैले भने म हाँसेको पछि भनौँला, तपाईँले नेपालीमा डाँट्दा डाँट्दा किन हिन्दीमा डाँट्न थाल्नुभयो?
होइन। अनि अर्कोले चाहिँ उहाँले हिन्दी थालेपछि किन तपाईँले पनि थाल्नुभयो, तैँले मात्रै हिन्दी जानेको छस् र म पनि थाल्दैछु भने जस्तो गरेर तपाईँले पनि हिन्दीमा थाल्नुभयो भनेको। तँ को होस् भन्दाखेरि म ओझा हुँ भन्थ्यो क्या। यो ओझा त पहाडतिर हुँदैन, यो तराईतिर हुने चिज हो। भाषा नबुझेर नगएको होला जस्तो लागेछ क्या उनीहरूलाई। दुष्ट आत्माले भाषा बुझेन, त्यसले गर्दा नगएको भनेर भाषा बुझाउँदा पनि गएन। बेलुका 12 बजी राति चाहिँ गलेपछि लु अब खाजै दियो, अब खाजा दिन्जेल भयो भनौँ न त्यहाँनिर। त्यतिखेरसम्म त बिचरा डाँट्दैछ, वास्तै गरेन। हामी डाँटेको डाँटेकै, घरमा केही दिनु छैन। बिहान 12 बजीदेखि बेलुका 12 बजीसम्म डाँटेको, केही पनि पानी शुद्ध नखाइ। अनि त्यतिखेर चाहिँ भयो भने त्यहाँनिर त्यो के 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 पुरी सुरी के के बनायो, त्यसबाट खाजा खानु बिसाउँदा पो आफै गएछ दुष्ट आत्मा। हामीलाई नभनी गयो, हामीलाई नभनी दुष्ट आत्मा गएछ, म गएँ नभनी गयो। कुरा चाहिँ के भयो भन्दै गर्दाखेरि पछिबाट थाहा पाएँ हामीले, होइन। अब एउटा कुरा चाहिँ हिजो तपाईँले विश्रामको विषयमा सुन्नुभयो होला। अनि त्यो कुराले एउटा सन्देश मैले पाएँ। जब हामी बोझ लिइरहन्छौँ, दुष्ट आत्माले हामीलाई पनि अझै बेसी अझै बेसी थिच्दो रहेछ। जब हामी विश्राम लिन्छौँ अनि दुष्ट आत्मा चाहिँ हाम्रो जीवनबाट प्याक गरेर जानुपर्दो रहेछ। अर्को कुरा चाहिँ के हो, नयाँ करार भनेको चाहिँ विश्राम हो। नयाँ करार भनेको के हो भन्नुहोस् त, विश्राम हो। तपाईँले हिजो भन्नुभयो येशू ख्रीष्टले यस सबै मेहनत गर्ने र बोझले दबेकाहरू शनिबार चर्चमा जाऊ, तिमीले विश्राम पाउनेछौ भनेको छ? के भनेको छ? दिनले कसलाई जनाउँदो रहेछ? ख्रीष्टलाई जनाउँदो रहेछ। हरेक दिनहरूको चाहिँ ख्रीष्टको छाया रहेछ। त्यसले येशूले विश्राम दिँदो रहेछ। जब नयाँ नियममा, नयाँ करारमा तपाईँले विश्राम लिन सुरु गर्नुहुन्छ नि, विश्राम लिन सुरु गर्नुहुन्छ, तपाईँको महिमा आफै बढ्छ। जब तपाईँको महिमा बढ्छ, तपाईँको शब्द, तपाईँको आवाजमा परमेश्वरले के गर्नुहुन्छ? शक्ति भर्न सुरु गर्नुहुन्छ, त्यो गरौँपन भर्न सुरु गर्नुहुन्छ। अनि के हो भन्दै गर्दाखेरि चाहिँ यो पहिला पहिला अघि आएछ भने त अब फिल्म हेराइ हुँदैन। पहिला पहिला म पनि एकदम यति धेरै फिल्म हेर्ने, एउटै फिल्म 4 पल्टसम्म हेर्थेँ क्या। अनि पहिला हिन्दीमा एउटा चाहिँ उ थियो, के भन्छ, 2.5 किलोको मुक्का भन्ने हो। त्यो चाहिँ अब हाम्रो जमानाको हिरो नि त हो, 2.5 किलोको मुक्का भने जस्तै। त्यो भनेको चाहिँ के हो, गरौँ हातले हिर्काउँदाखेरि के लाग्छ, धेरै फोर्स हुन्छ। सानो नानीले घुस्सी हानेको र ठुलोले हानेको मिल्दैन। त्यसै तपाईँ जब महिमामा बढ्नु सुरु गर्नुहुन्छ, तपाईँको महिमामा बढेको मान्छेको शब्द र सामान्य मान्छेको शब्द मिल्दैन। त्यो शब्दमा शक्ति हुन्छ, शब्दमा पावर हुन्छ, त्यो गरौँपन हो। अनि त्यति हिर्काउने कुरा मात्रै होइन, जब तपाईँ गरौँ हुनुहुन्छ, जब तपाईँ के हुनुहुन्छ अरे, गरौँ हुनुहुन्छ, तपाईँ पत्कर जस्तो हुँदैन क्या। आजभोलि के छ, कतिजना विश्वासीहरू एउटा कुरा केही आयो, एउटा कुनै शिक्षा आयो, यताबाट हावा चल्छ गुरुरुरुरुरुरु उडाएर यहाँ पुऱ्याउँछ, फेरि उताबाट हावा चल्छ गुरुरुरुरुरु उडाएर, कहीँ स्थिरता छैन। अनि कतिजना विश्वासी छ टुरिस्ट स्टाइलको, घुमेको घुमेको यो चर्च जान्छ, त्यो चर्च, त्यो चर्चमा गएर के भन्छ, फ्यासै के भनेको हुन्छ, अलिकति भन्यो कक्रकै भयो, मन दुखायो हिँडिगयो। त्यो चाहिँ हल्का मान्छे हो। तपाईँ यदि त्यस्तो हुनुहुन्छ भने पश्चाताप गरिहाल्नुहोस्, साह्रै बेसी हल्का। मजाले बुझेर जाने चर्च गएपछि त्यो तपाईँको घर हो। सानोतिनो पास्टरले अलिकति के गाली गरिहाल्दैमा, पास्टरको अलिकति गल्ती देखिहाल्दैमा, विश्वासीको लिडर्सको अलिकति गल्ती देखिहाल्दैमा तिनीहरू नर्क जाने हो, म स्वर्ग जाने भनेर अर्कोतिर नहिँड्नुहोस्। तपाईँले त्यो लु ठिकै छ, नर्कै जाने खालको छ भने तपाईँको कारणले गर्दा तिनीहरूलाई स्वर्गमा लानुपर्ने हुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि गरौँ हुनुहोस्। गरौँ मान्छेहरू यत्रो यत्रो कुरामा पत्कर जस्तो हुँदैन, सानो सानो लोभमा परेर पाप गरिरहँदैन उसले, किनभने ऊ गरौँ मान्छे हो। आमेन। गरौँ मान्छेहरू हल्का जस्तो सबै कुरा जाने जस्तो फित्रिक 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 अगाडि गइरहँदैन। तर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँनिर परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। गरौँ हुन्छ नि, गरौँपन चाहिँ त्यो हो। तपाईँभित्र एउटा वेट हुन्छ, एउटा हुन्छ नि, वेटै बिनाको मान्छेहरू छ, जे पाए त्यही बोल्छ, जे पाए त्यही गरिन्छ, जे पाए त्यही खान्छ, जता पाए त्यता आँखा झिम्काइन्छ, त्यो हल्का मान्छेहरू हो। एउटा अलिकति राम्री बहिनीलाई देख्यो भने यस्तो गरिहाल्यो, त्यो महा हल्का मान्छेहरू। जसलाई पाए त्यसलाई I love you, उसको I love you साह्रै सस्तो, यो महाको हल्का रहेछ भनेर बुझ्नुहोस् दिदीबहिनीहरू। दिदीबहिनीहरू दाजुभाइ यस्तो हेर्ने बित्तिकै यहाँनिर आएर टक्कै आँखा जुत्ने बित्तिकै एकैचोटि फिल्म हेर्न थाल्यो, त्यो फुलबारीमा नाच्न थाल्यो भने हल्का मान्छेहरू त्यो।
मूल्य बिनाको मान्छे। तपाईँले विचार गर्नुहोस्, एउटा कुनै पनि मूल्यवान चिजलाई कहीँ पनि राखेको छ भने जसले पाए त्यसले, जस्तो पाए त्यसले फुटपाथको मान्छेले किन्नु सक्छ? गह्रौँ मान्छे मूल्यवान, त्यसलाई चाहिँ एउटा जब गह्रौँ हुन्छ त्यो मूल्यवान हुन्छ, त्यो सानो सानो कुरामा बिक्दैन हो। अलिकति पापमा बिक्री हुँदैन। एक मुठोको सुपमा ज्येष्ठ अधिकार बेच्ने जस्तो हुँदैन। गह्रौँ मान्छेहरू पायो भने किन्छ, बेच्दैन उसले। हालेलुया। हल्का मान्छेहरू है प्रियहरू, पाप सानो सानो पापमा पनि गिरिरहने, यत्रो यत्रो कुरा पनि ठुस्किरहने। राम्रो विचार गर्नु, सानो सानो कुराले तपाईँलाई डिस्टर्ब दिइरहन्छ, सानो सानो कुरामै मन दुख्छ भने तपाईँ जतिको हल्का मान्छे, तपाईँ सिल्भरको भाँडा हो। सिल्भरको भाँडा त गरौँ भएको, बाँसको पत्ताहरू हुन्छ नि, त्यो निगालोको पत्ताहरू, फेरि अलिकति हावा आयो भने बुड्ने। तर जब तपाईँले नयाँ करारलाई बुझ्नु सुरु गर्नुहुन्छ, बिस्तारै तपाईँको जीवनमा गह्रौँपन आउँदै जान्छ। हावा चल्छ, हुन्डरी चल्छ, हो कि विभिन्न किसिमको बतास चल्छ। प्रभुले भन्नुभयो नि, जसले मेरो वचन सुन्छ र त्यो अनुसार गर्छ, त्यसले आफ्नो घर चट्टानमाथि बनाउँछ। भोल आयो, बाढी आयो, बजारियो, दुइटैमा आउँछ प्रियहरू। प्रभुमा राम्रो हुँदा चाहिँ दुःख कष्ट आउँदैन भनेको होइन। प्रभुमा राम्रो हुनेको जीवनमा पनि भोलबाढी आउँछ, नराम्रो हुनेको जीवनमा पनि भोलबाढी। यति मात्रै फरक हो, भोलबाढी पछाडि एउटा अडिन्छ, एउटा अडिँदैन, त्यति मात्रै फरक हो। एउटा ठाडै हुन्छ, एउटा कहाँ पुगेको पत्तो हुँदैन। त्यसले गर्दाखेरि गह्रौँ मान्छेहरू चाहिँ त्यो मान्छे हो जसले भोलबाढीले नष्ट पार्दैन, समस्याले नष्ट पार्दैन। हालेलुया। विभिन्न किसिमको झोकाहरूले नष्ट पार्दैन। तपाईँ गह्रौँ मान्छे हुँदै जाँदै हुनुहुन्छ। आमेन भन्नुहोस् त। जब तपाईँ गह्रौँ मान्छे गह्रौँ हुँदै जानुहुन्छ, तब तपाईँ के गर्नुहुन्न भन्नुहोस् त, सानो सानो पापमा बिक्री हुनुहुन्न। यत्रो यत्रो कुरा तपाईँलाई किन्नु सक्दैन। अलिकति चिल्लो गाला देख्नु बित्तिकै हुरुक्कै बनाउँदैन गह्रौँ मान्छेहरू। I love you भन्नु बित्तिकै हुँदैन गह्रौँ मान्छेहरू। होइन, दिदीबहिनी पनि त्यही हो। के के हुन्छ नि, आमामामा, यो ट्रेनिङमा आइपुग्नु भ्याएको हुँदैन। ओके, राम्रो गर्नु, बेसी तपाईँलाई हेऱ्यो भने हल्का मान्छेहरू छन्, बुझ्नुहोस्। अनि यहाँ हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ भने गीत थाहा छ नि तपाईँलाई? कतिवटा भयो आजको दिनहरू यो संसारमा के भएको छ, यति साह्रो मान्छे हल्का र ऊ भएको छ कि आज संसारको अलगै छ। जसको धेरै गर्लफ्रेन्ड, जसको धेरै बोयफ्रेन्ड, त्यो खतरा हो संसारको हिसाबले। मैले यतिजनालाई पट्याएँ अरे, पट्याएँ पो अरे उसले, यतिजनालाई पट्याएँ, उतिजनालाई पट्याएँ, होइन? अर्कालाई थोत्रो बनाउँदा आफू पनि थोत्रो हुँदै जान्छ नि। एउटा कुरो याद गर्नु, म चाहिँ एकदमै ब्रान्ड न्यू हो, अर्का चाहिँ थोत्रो हो नभन्नु होला। गह्रौँ मान्छेहरू नि त्यस्तै खालको भ्यालु भएकोले मात्रै किन्नु सक्छ। भ्यालु भएको मान्छे त्यस्तो हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, you should add your value. अनि त्यो चाहिँ नयाँ करारको, जति तपाईँले नयाँ करारलाई बुझ्दै जान्छ त्यति बेसी तपाईँको भित्रको वजन बढ्दै जान्छ, त्यो गह्रौँपन बढ्दै जान्छ। अर्को नम्बरमा चाहिँ नि ग्लोरी भनेको वजन मात्रै होइन, ग्लोरी भनेको चाहिँ नि ब्युटी भनेको हुन्छ, उहाँको सुन्दरता। तपाईँ र म नि जुन चाहिँ यो बाहिरी कुराहरूमा त अब एउटा तहसम्म त्यो के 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 लगाएर अलिअलि ठिकै हुन्छ होला, डेन्टिङ पेन्टिङ लाउँछ नि। त्यो भएकोले दिदीबहिनी साँच्चै दाजुभाइहरू दिदीबहिनीलाई कतिको छ भनेर नि बिहा गरेर बिहा गर्ने मन छ बनेको भन्छ, बिहानै एकपल्ट घर भेट्नु जानु अरे। उसको रियल अनुहार चाहिँ बिहान मात्रै देखिन्छ, जब बाहिर निस्केको हुन्छ त्यतिखेर सबै डेन्टिङ पेन्टिङ। तपाईँहरू त्यस्तो हुनुहुन्न, तपाईँ एकदम रियल हुनुहुन्छ। मैले अरू कुरा गरेको, यहाँ त्यस्तो कोही त्यस्तो हुनुहुन्न। आमेन भन्नुहोस् न दिदीबहिनी। को को हुन्छ फेरि? एउटा आर्टिफिसियल कुराहरू केही समय देख्न सकिन्छ, त्यो चाहिँ के हो, एकपल्ट कतिवटा कुरा आउँदाखेरि सबै खतम भएर जान्छ। तपाईँ एउटा कुरा भन्न चाहन्छु, जब तपाईँ हृदयमा के हुँदै जानुहुन्छ, सुन्दर हुँदै जानुहुन्छ, तपाईँ आत्मामा सुन्दर हुँदै जानुहुन्छ नि, तपाईँले बाहिरी डेन्टिङ पेन्टिङ नलाए पनि तपाईँलाई राम्ररी देख्दै जान्छ। सुरुमा एकजना बहिनी, मैले बाइबल कलेजमा क्या, बाइबल कलेज जाँदा एकजना बहिनी यसो हेरेँ, त्यो बहिनीलाई हेरेर माया लाग्यो मलाई। अब यो बहिनीलाई कसले बिहा गर्छ होला, त्यता पो ध्यान त मेरो त, कसले बिहा गर्छ होला यो बक्सभन्दा काली थियो, यो बक्सभन्दा काली बहिनी छ। जब यसलाई हेर्दाखेरि अब होइन यसो हेरिन्छ नि त, उसलाई पनि बिहा गर्नु सक्छ, उसलाई पनि बिहा गर्नु, यो बहिनी रहेछ बिचरा, कसले बिहा गर्छ होला। पछि एक वर्ष पछाडि पुगेको त त्यो बहिनी चाहिँ नि भित्री कुरामा चाहिँ यति साह्रो सुन्दर रहेछ, यति साह्रो प्रभुलाई प्रेम गर्ने, यस्तो महिमा बोक्ने बहिनी रहेछ, काली भए पनि टल्केको जस्तो लाग्ने। पछि त आमामामामामा त्यो बिहा गर्नु भनेर एप्लिकेसन दिने एक लाइन थियो। सेतो मान्छेहरू गोरो गोरो राम्रै राम्रै मान्छेहरू चाहिँ सिङ्गल हो, कसैले हेर्नु त्यो कालोमा आमामामा धुइरो बेसी लामो लाइन देखेर मैले चाहिँ एप्लिकेसन हालिनँ भने। तर एप्लिकेसनको लाइन सानो होइन, एउटा यस्तै काली केटीकोमा। अनि मैले थाहा पाएँ हृदयको सुन्दरता चाहिँ कति इम्पोर्टेन्ट रहेछ, प्रभुमा सुन्दरता चाहिँ कति इम्पोर्टेन्ट रहेछ। अनि म राम्रो सुन्नुहोस् है, पहिला अब मेरो जीवनमा पनि एकजना मैले पहिला काठमाडौँको बहिनी थियो, अनि अहिले बिहा भएर पुणे गएको छ, मैले बहिनी बनाएको। अनि दादा भन्छ, नेपाली दाजुभाइ मध्ये नि तपाईँ सबभन्दा कालो भन्छ। अर्कालाई यत्तिकै देख्दैछु र माया गर्दैछु होइन, र भनेको मलाई भन्छ नेपाली दाजुभाइ मध्ये सबभन्दा कालो भन्छ। अनि त्यसो भन्नुको लागि म पनि त ऐनामा हेर्छु भनिरहनुपर्छ, म नेपालीहरू मध्ये सबभन्दा कालो थिएँ भनेर त मलाई पनि थाहा थियो क्या, त्यो त भनिरहनु पर्ने कुरा होइन नि त। सबभन्दा कालो भन्छ, अँ भन भने अब भन त कहाँ भन्नु, सबभन्दा कालो भन्दैछ त्यहाँ, ऐना हेर भन्ला जस्तो गर्छ, अँ भन भने। तर एउटा कुरा मैले बुझ्नु सकिनँ भने क्या, के हो भने सबै सेतोहरूभन्दा बेसी तपाईँ चम्किएको देख्छ त भन्यो, अझै भन भनेको त्यति नै रहेछ। त मैले तपाईँलाई के भन्नु खोजेको भने नि, भित्रको सुन्दरता नि एकदमै इम्पोर्टेन्ट चिज हो। जसै तपाईँ महिमामा बढ्नुहुन्छ नि, तपाईँ अरू सुन्दर, अरू सुन्दर, अरू सुन्दर देखिँदै जानुहुन्छ। एक समय आउँछ, मैले भने नि तपाईँको यो बाहिरी सुन्दरताको कुरा हुन्छ, एउटा समय आउँछ। कोही कोही मान्छे, छोरा मान्छे पनि छोरी मान्छे पनि सुरुमा झलस हेर्दा राम्री राम्रै देख्छ, हेर्दै गएपछि चाहिँ ए भनेको जतिको त होइन रहेछ भन्ने हुँदैन। कोही कोही चाहिँ सुरुमा ठिकैको देख्छ, हेर्दै गयो राम्रो राम्रो ह्यान्डसम अथवा राम्री हुँदै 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 जान्छ क्या। त्यो केले फरक पर्छ भने नि, प्रभु यो चाहिँ एक प्रकारले नि भित्री सुन्दरता भएको होइन, नजिक क्लोजमा हेर्दै गर्दाखेरि सुन्दर देखिने खालको अनुहार हुँदो रहेछ। त्यस्तै महिमामा भएको मान्छेहरूको चाहिँ नि आत्मामा जो सुन्दरता छ, तपाईँको हृदय साफ छ र तपाईँ हृदयमा सुन्दर हुनुहुन्छ भने नि तपाईँ जस्तै हुनुहोस्, तपाईँलाई सुन्दर देख्दै जान्छ। जति बुढो भयो त्यति तपाईँ अझै चम्केको जस्तो देख्दै जान्छ। हाम्रोमा एकजना सर हुनुहुन्थ्यो, त्यस्तै कालो, यत्तिकै कालो सर हुनुहुन्थ्यो। म त के कालो र होइन, खास कालो हेर्नु पऱ्यो भने चाहिँ एकजना उसले भन्नु, त्यो राम्रो बाइबल टिचर क्या, उहाँ पनि एकदम राम्रो बाइबल टिचर, टिजे साइमन कालो कि कोइला कालो भाइ भनेर सोध्दै थियो मलाई। अब यो सरको विषयमा कुरा क्या, टिजे साइमन हुन्थ्यो, प्रभुमा सुत्नुभयो, त्यही साह्रो कालो। तर हरेकपल्ट पुलपिटमा जाँदै गर्दाखेरि नि टक्क बलेको देख्थ्यो कि हामी बुढै मान्छे जाओस् भन्ने हाम्रो चाहना हुन्थ्यो। यस्तो कालो अनुहार पनि हेरिराख्नु पर्ने। कालो भयो भने नि सुन्दरता, आत्मामा सुन्दरता छ भने नि तपाईँ ब्ल्याक डायमन्ड हुँदो रहेछ नि त, कोइला हुँदैन रहेछ क्या। आमेन, हालेलुया। त्यसले गर्दाखेरि आत्मा तपाईँको नि भित्रबाट महिमामा तपाईँ बढ्दै जानुभयो भने नि तपाईँ कालै भए पनि सेतै भए पनि, कोही कोही त होइन, हामी त आखिरी बाहिरी शरीर त माटोको त हो, हो किन भन्नुहोस् त, यो माटोको छ। कोही मान्छे कालो छ भने कालो माटोले बनेको रहेछ भन्नु, कोही मान्छे सेतो छ भने सेतो, कोही फुस्रो छ भने फुस्रो माटो, फुस्रो माटोले बनेको त भन्छ नि होइन, तर सबै कहाँ फुस्रो माटोले बनेको हुन्छ, कोही त कालो माटोले बनेको हुन्छ, कोही पहेँलो माटोले बनेको छ, ब्रिटिसहरू सेतो माटोले बनेको होइन। मेरो एकजना जेठा मामा हुनुहुन्छ प्रभु, उहाँले मात्रै प्रभु पाउनु भएको छैन, उहाँले र कान्छा मामाले चाहिँ प्रभु पाउनु भएको छैन, परिवारको पनि आधाले त पाइहालेको छ। अनि उहाँले आफ्नै क्या अलि यस्तो खाएर आफ्नै गीत बनाउनुहुन्छ, रातो माटो कालो माटो सेतो कमेरो, उहाँको गीत है, हेर कसरी गिलो भयो, हेर कसरी गिलो भयो भनेर मुछेर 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 पो गिलो भएको अरे। त्यस्तै राम्रो छ नि, रातो माटो सेतो माटो कोही कमेरो विभिन्न किसिमको माटोले बनिएर हामी यस्तो भएको, तर केही पनि छैन।
जस्तो सुकै माटोले बनियोस्, तर त्यसमा चमक आयो भने नि, भित्री सुन्दरता आयो भने नि सुन्दरै देखिन्छ। हालेलुया। त्यो सुन्दरता चाहिँ हामीमा आउनु पर्यो। महिमामा बढ्ने मान्छेहरू सुन्दर हुँदै जान्छ। केही गर्दा लाली पाउडरले काम दिएन भने नि महिमामा बढ्न सुरु गर्नु दिँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, महिमामा ग्लोरीमा बढ्नु। कोही कोही मान्छेहरू छ नि, केटाहरू, म कतिजना प्रभुको दासहरूले यसो हेर्छु, बित्थाको केटाले कति राम्री पास्टर नियममा पाएछ भनेर सोचेँ कि आमा पास्टर बाबु त महिमामा चम्केको रहेछ नि त। त्यसले गर्दा पो बित्थाकोले भेट्दा चाहिँ अलिक राम्रै। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ महिमामा चम्किनुहोस्। स्वतः राम्री हुने भन्ने भन्दा तपाईँले राम्रो भेट्नुहुनेछ। जवानहरूलाई भन्न चाहन्छु। हालेलुया। सुन्दरताको कुरा गर्छ। तपाईँ मैले त्यसो भन्नुपछि चाहिँ यो सुन्दरता मात्रै नभएर नि तपाईँको आचरणको सुन्दरता यस्तो पवित्र परमेश्वरको सुन्दरता भने नि, परमेश्वरको सुन्दरता चाहिँ कस्तो भने नि, तपाईँले हेर्नुभयो भने यशैया 6 अध्यायमा तपाईँले हेर्नुभयो भने, मैले अलिकति महिमाको विषयमा भनेर मात्रै अगाडि बढ्नु पऱ्यो, किनभने महिमामा बढ्ने भनेको के हो के हो त तपाईँलाई राम्रो सुन्नुहोस् है। यशैया 6 अध्यायमा हेर्नुभयो भने एउटा दर्शन देख्छ यशैयाले। अनि यशैयाले दर्शन देख्दै गर्दाखेरि चाहिँ करूबहरू देख्छ, 6वटा पखेटा भएको, दुईटाले उड्दै गरेको छ होइन, दुईटाले अनुहार छोपेको छ, दुईटाले के गरेको छ, खुट्टा छोपेको छ। राम्ररी सुन्नुहोस् है, अनुहार छोप्नुको अर्थ हुन्छ नम्रता, खुट्टा छोप्नुको अर्थ हुन्छ पवित्रता, उड्नुको अर्थ हुन्छ शक्ति। राम्रो सुन्नुहोस् है, नम्रता र पवित्रताभित्र नै परमेश्वरको शक्ति मेनिफेस्ट भएको हुन्छ वास्तवमा। आमेन। अनि त्यहाँनिर नि यति साह्रो त्यो उनीहरूले चाहिँ पवित्र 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 भनेर नि होली होली होली, किनभने त्यो चाहिँ तिनपल्ट किन भन्यो भन्दाखेरि चाहिँ कम्प्लिट हुन्छ। तिनले जहिले पनि तिन सङ्ख्या भने कम्प्लिटको चिन्ह हो। त्रिएक परमेश्वर तिन भन्ने कम्प्लिटको परिपूर्णताको चिन्ह हो। होली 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 भन्दै उहाँले त्यहाँनिर उडिराख्नु फुर्सद थिएन भन्छ क्या। अनि त्यो बिचरा होली होली भन्दै परमेश्वरको सिंहासनको अगाडि उड्नु त उड्यो, तर परमेश्वरलाई देख्नु पायो भन्नुहोस् त? पखेटाले आँखा छोपेपछि देख्नु पायो? पाएन। भन्नुको मतलब नि परमेश्वरको सुन्दरता नि यस्तो छ, यस्तो छ, न त्यो स्वर्गदूतले हेर्नु सक्छ न छोड्नै सक्छ। अब हेर्नु नपाउने अनुहारको अगाडि के होली होली भन्दै भाग्नु पनि छैन उसलाई, उसलाई त्यही बसिनु मन लागेको छ, त्यो छोड्नै मन लागेको छैन। होली होली अरबौँ खरबौँ कति वर्ष भयो भयो अब त्यो त्यसको उनै छैन। त्यति वर्षदेखि चाहिँ ऊ होली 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 भन्दै त्यहाँ परमेश्वरको वरिपरि उडिराखेको छ र पनि उसलाई वाक्क भएको छैन, किनभने त्यो चाहिँ परमेश्वरको महिमाको छेउमा छ। त्यो सुन्दरतालाई महसुस गर्छ हेर्नु नपाए पनि। तर तपाईँभित्रको सुन्दरता, परमेश्वरभित्रको सुन्दरता नि तपाईँले हेर्नु नसके तापनि नि तपाईँले यस्तो तरिकाले महसुस गर्नु सक्नुहुन्छ जसले तपाईँलाई सधैँभरि परमेश्वरको नजिक राखिरहन्छ। आमेन भन्नुहोस् त। परमेश्वरको वरिपरि राखिरहन्छ। अर्को नम्बरमा चाहिँ तपाईँमा त्यो महिमा आएपछि पनि त्यस्तै हुन्छ। तपाईँको सुन्दरता यस्तो दामी हुन्छ, भित्री सुन्दरता हुन्छ, हेर्दा त केही पनि देख्दैन, तर भित्र रूपमा तपाईँ यो चाहिँ नि माटोको भाँडोभित्र जुन सुन्दरता छ नि, राम्रो सुन्नुहोस् है, त्यो सुन्दरता नि यस्तो सुन्दरता छ, त्यो सुन्दरतालाई मान्छेले के गर्छ भन्नुहोस् त, अरू व्यक्तिले देख्दैन, त्यति साह्रो देख्दैन, तर महसुस गर्न सक्छ। आमेन भन्नुहोस् त। त्यो महसुसको कारणले गर्दाखेरि तपाईँबाट टाढा हुन चाहँदैन, तपाईँबाट के गर्नु चाहँदैन अरे, टाढा हुन चाहँदैन। जसलाई हामी के भन्छौँ, महिमा भन्छौँ, सुन्दरता भन्छौँ। यो अनएक्सप्लेनेबल, त्यो वर्णन गर्न नसक्ने खालको सुन्दरता हो त्यो, जुन चाहिँ तपाईँ महिमामा बढ्दै गर्दा तपाईँहरू मेरो जीवनमा आउँछ, मेरो बुढाले मतिर हेर्दैन, खालि अरूतिर हेरिरहन्छ। टेन्सन नगर्नुहोस्, महिमामा बढ्नुहोस्, एक दिन तपाईँलाई छोडै नसक्ने भइहाल्छ। आमेन, हालेलुया। किन त्यहाँभित्र तपाईँले के बोक्नु भएको हुन्छ भन्नुहोस् त, परमेश्वरको सुन्दरता बोक्नु भएको हुन्छ। महिमामा बढ्नु भनेको परमेश्वरको सुन्दरतामा बढ्नु। अनि वास्तवमा त्यो महिमा परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो बढ्नु मात्रै बाँकी छ, तपाईँले हेर्नु मात्रै बाँकी। मैले भने नि हेर्नुपर्छ भने नि मैले श्रेष्ठ गीत 2:14 कसैले पढिदिनुहोस् त मलाई। श्रेष्ठ गीत 2:14 अलिकति महिमाको विषयमा भनेर अगाडि फेरि म ओटिएमटीमा फेरि पनि प्रवेश गरिहाल्न चाहन्छु, किनभने हिजो मैले बढ्दो महिमाको कुरा भने, अनि त्यस पछाडि महिमा के हो नभने अलिकति मैले महिमा बुझाउनु पर्ने हुन्छ त्यस पछाडि। अनि
पहरामा गोप्य प्वालहरू हुँदो
पहरामा गोप्य प्वाल उँधो,
भिरालो चट्टानमा बस्ने मेरी ढुकुर,
भिरालो चट्टानमा बस्ने मेरी ढुकुर,
मलाई तिम्रो अनुहार देखाऊ,
मलाई तिम्रो के देखाऊ अरे? अनुहार। पहरामा गोप्य प्वाल रुँदो बस्ने मेरी ढुकुर, तिम्रो अनुहार मलाई देखाऊ,
तिम्रो स्वर सुन्न पाऊ,
तिम्रो स्वर सुन्न पाऊ,
किनभने तिम्रो स्वर मिठो छ र
किनभने तिम्रो स्वर मिठो छ र
तिम्रो मुहार सुन्दर छ।
तिम्रो मुहार के छ अरे? ढुकुरले केलाई जनाउँछ? जहिले पनि लाई मात्रै होइन, मण्डलीलाई पनि जनाउँछ। राम्ररी सुन्नुहोस् है, यो चाहिँ सोलोमन राजाले सुनेमी स्त्रीलाई, राम्रो सुन्नुहोस् है, राम्रो सुन्नु, म एउटा कथा तपाईँलाई भनिहाल्छु, बाइबलको कथा। सोलोमन राजा चाहिँ यसो आफ्नो देश घुम्नु गएछ, भेष धरेर, भेष बदलेर घुम्दै जाँदाखेरि एउटा सुनेमी स्त्री भेटेछन्। सुनेमी स्त्री भेट्यो। अब त्यतिखेर चाहिँ धेरै बिहा गर्नु मिल्थ्यो, थुप्रोजना बिहा गर्नु मिल्ने। अनि सोलोमन राजाले हजारवटा भन्दा बेसी गीतहरू लेखेको थियो, किनभने उसको हजारभन्दा बेसी पत्नीहरू थियो, पत्नी र उपपत्नी गरेर। राम्रो सुन्नुहोस् है, हरेकको निम्ति एउटा गीत लेख्यो, एउटा ल्याइहाल्यो, एउटा गीत लेख्यो ल्याइहाल्यो, एउटा गीत लेख्यो। अनि यो सुनेमी स्त्रीको विषयमा पनि उसले गीत लेख्यो। उनीहरूको बिचमा अफेयर भयो, प्रेम बस्यो, अनि उसले गीत लेख्यो, जुन गीत चाहिँ कसको लागि लेखिएको थियो भन्नुहोस् त? सुनेमी स्त्रीको निम्ति लेखिएको थियो। हजारवटा पत्नीभन्दा सबैभन्दा बेसी माया गरेको पत्नी रहेछ सुनेमी स्त्री। राम्रो सुन्नुहोस् है, जुन स्त्री सुन्नुहोस् है, सुनेमी स्त्री जो चाहिँ आफ्नो दाजुभाइको दाखबारीमा काम गरेर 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 घामले डढाएर काली भएकी रहेछिन्। काली। वास्तवमा ऊ सुन्दर थियो, हृदय सुन्दर थियो होइन। दाजुभाइको अरूकै, लु मैले दाजुभाइकै दाखबारीमा काम गरे पनि आफ्नो जस्तो भएर काम गर्ने क्या, इमान्दारिता, डढिन्जेल मेहनत गर्ने, उसको मेहनत, उसको भित्रको सुन्दरता, घामले डढेर काली भएको। अहिले जस्तो के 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 सन के भन्छ सन ब्लकहरू के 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 मोइस्चराइजरहरू के के लगाएको भए त त्यो काली पनि नहुने थियो होला। अनि त्यस पछाडि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ उसले आफूले आफूलाई काली भएकोमा सङ्कोच मान्छ। अनि उसको सुन्दरता देखेको सोलोमनले के भन्छ भन्दाखेरि नि, पहाडको चट्टानको धाँधो हुँदै बस्ने मेरी ढुकुर भनेको मतलब चाहिँ अप्ठ्यारो परिस्थितिहरूमा हुर्केकी भन्नु खोजेको क्या। त्यो चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिबाट आएको थियो। ऊ गोठालोको रूपमा गएको थियो, घुम्दै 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 ऊ गोठालोको रूपमा गएको थियो सोलोमन राजा। ऊ के को रूपमा छ त्यहाँनिर? दाखबारीमा काम गर्ने एउटा केटी छ। एउटा गोठाला र एउटा केटीको बिचको प्रेम हो त्यो, भेष बदलेर आएको। अनि यो प्रेमलाई चाहिँ किन राखियो भन्दाखेरि यो चाहिँ ख्रिस्टको प्रेम र मण्डलीको प्रेमलाई जनाउनुको लागि राखिएको चिज हो त पहिलो नम्बरमा। दोस्रो नम्बरमा मण्डलीमा एउटा श्रीमान श्रीमतीको बिचमा हुने प्रेम कस्तो हुनुपर्छ भन्ने कुरालाई देखाउनुको लागि पनि लेखेको किताब हो यो। राम्ररी सुन्नुहोस् है। अनि पहाडको चट्टानको धाँधोमाथि लुकी बस्ने मेरी ढुकुर होइन, तिम्रो स्वर सुनाइदियो। कति ठाउँ चाहिँ के भन्छ भने घुम्टोभित्र भएको, उँधो हेर्दै जानु, घुम्टो भए भित्र भएको तिम्रो अनुहार सुन्दर छ भन्दै गरेको छ क्या। उँधो तपाईँ पढ्दै जानु भने राम्रो याद गर्नुहोस्। यो तपाईँको बाहिरी मनुष्यता छ नि, वास्तवमा यो चाहिँ मण्डलीसँग तुलना गरेको। चट्टानको धाँधोमा लुकी बस्ने है मेरी ढुकुर भनेको चट्टानको धाँधो भनेको चट्टान भनेको ख्रिस्ट येशू हुनुहुन्छ। त्यो चट्टानमा कतिखेर धाँधो पऱ्यो भन्दा जतिखेर ख्रिस्ट येशू क्रुसमा जानुभयो, मान्छेले भालाले हाने होइन, यहाँबाट धाँधो पऱ्यो, चोट पऱ्यो, प्वाल पऱ्यो। वास्तवमा त्यो प्वालभित्र हामी लुकेको छौँ। आमेन। अनि उहाँले के भन्दै हुन्छ? तिम्रो अनुहार मलाई देखाइदियो अनि तिम्रो स्वर मलाई सुनाइदियो, किनभने त्यो मिठो छ। भन्नुको मतलब नि, जसले यो कुरालाई बुझेको छ, त्यो चट्टानको रहस्यलाई बुझेको छ, जसले राम्ररी सुन्नुहोस् है, आफूलाई त्यो कठिन परिस्थितिमा हुर्काएको छ। तपाईँको स्वर कस्तो छ मतलब छैन, तर वास्तवमा परमेश्वरको निम्ति तपाईँको स्वर मिठो छ। म किन गीत गाउँछु कतिपल्ट भन्दै गर्दा स्वर राम्रो भएर होइन। कतिपल्ट होइन, एकपल्ट मैले गीत गाएँ, गीत गाएको सुरुदेखि अन्तिमसम्म गाएँ। एकजना भाइ बसिरहेको रहेछ, पहिला भोइस अफ सालनमा फर्स्ट कि सेकेन्ड के भएको रहेछ, तपाईँ युनिक रहेछ तपाईँको भने। किन भन्दाखेरि सुरुदेखि अन्तिमसम्म अफमा गाउनु सक्नुहुँदो रहेछ भने मलाई कति युनिक होला, म सुरुदेखि अन्तिम म अफमा गाइदिन्छु।
अनि कहिले म्युजिकमा गाउँदैन, यसै वचन बोल्दा गाउँछु, किनभने म्युजिकमा गाउनु बित्तिकै म्युजिकसँग मेरो गिटारहरूसँग हार्मोनियमसँग मेरो अलिकति पहिला झगडा परेको छ। अर्को बाटो हिँड्छ, म अर्को बाटो हिँड्छु। तर एउटा कुराले मलाई गीत गाउनु बाध्य बनाउँछ, किनभने मेरो प्रभुले चाहिँ के भन्नुहुन्छ, तिम्रो स्वर मिठो छ भन्नुहुन्छ। हालेलुया। अनि तिम्रो अनुहार तिमी सुन्दरी छौ भन्छ, तिम्रो अनुहार सुन्दर छ, घुम्टो तिमीले हटाइदेऊ भन्नुको मतलब नि, त्यो घुम्टो भनेको बाहिरी कुराहरू हो, बाहिरी कुरा चाहिँ घुम्टो हो, बाहिरी आचरण चाहिँ घुम्टो हो, बाहिरी यो शरीर चाहिँ घुम्टो हो। त्यो घुम्टोभित्र एउटा अनुहार परमेश्वरले सृजना गर्नुभयो जो येशू ख्रीष्ट जस्तै सुन्दर छ। त्यो सुन्दर मुहारलाई तपाईँले हेरिराख्नुहोस्, तपाईँ एक महिमादेखि अर्को महिमामा आफै बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ। त्यो कारणले गर्दा बिहान उठेर ऐनामा हेर्दै गर्दाखेरि नि यो बाहिरी अनुहार मात्रै नहेर्नुहोस्, यो बाहिरी अनुहार ऐना हो, बाहिरी अनुहार हेर्ने ऐना हो, भित्री अनुहार हेर्ने परमेश्वरको वचन हो, होइन? ऐनामा जस्तै उहाँको महिमालाई हेर्दै हामी एउटा महिमादेखि अर्को महिमामा जाँदै जान्छौँ, किनभने त्यो महिमा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। त्यो महिमा तपाईँभित्र छ। जति बेसी हेर्नुभयो नि त्यति बेसी तपाईँ बढ्नुहुन्छ। हालेलुया। गह्रौँपनमा पनि बढ्नुहुन्छ, सुन्दरतामा पनि बढ्नुहुन्छ। महिमा भनेको चाहिँ वैभव पनि हो। महिमा भनेको के अरे भन्नुहोस् त? सबै वैभव टलेर जाँदा तपाईँको वैभव रहिरहन्छ, के त्यो मानिस धनी होइन र जसले तपाईँको सल्लाह लिन्छ। ओ अनन्ततिर लम्किएर म हेर्दछु, पर्खी बस्ने कोही न प्रशस्तै त्यहाँ म देख्दछु। के त्यो मानिस धन्य होइन र जसले तपाईँसँग प्रीत लाउँछ। हालेलुया। उहाँको वैभव चाहिँ के रहिरहन्छ अरे? सधैँभरि रहिरहन्छ। जब तपाईँ महिमामा बढ्नुहुन्छ नि तपाईँ वैभवमा पनि बढ्दै जान्छ। तपाईँ परमेश्वरको वैभव कस्तो हुन्छ थाहा छ? परमेश्वरको वैभव भन्ने नि अब एउटा राजा आउँदा कस्तो हुन्छ भन्नुहोस् न, वरिपरि के के हुन्छ भन्नुहोस् त? सेना हुन्छ, गाडी हुन्छ, अगाडि ट्याउ ट्याउ उता ट्याउ ट्याउ हो कि वरिपरि एउटा वैभवमा आउँछ, एउटा सम्मानमा आउँछ, राजकीय सम्मान हुन्छ, त्यसलाई हामी वैभव भन्छौँ। जब तपाईँ महिमामा बढ्नुहुन्छ तपाईँ र मेरो वैभव वृद्धि हुँदै जान्छ। मान्छेले त्यो दियोस् नदियोस्, म तपाईँलाई भन्न चाहन्छु, स्वर्गदूतहरूले त्यो वैभवमा तपाईँलाई हेरिराखेको हुन्छ। तपाईँको जीवनमा स्वर्गदूतहरूको ताती वृद्धि हुँदै जान्छ। हालेलुया। परमेश्वर तपाईँको इन्ट्री डिफ्रेन्ट हुन्छ। तपाईँको के हुन्छ अरे भन्नुहोस् त? इन्ट्री डिफ्रेन्ट हुँदै जान्छ। तपाईँको हेराइ डिफ्रेन्ट हुँदै जान्छ, तपाईँको बोलाइ डिफ्रेन्ट हुँदै जान्छ, तपाईँको छुवाइ डिफ्रेन्ट हुँदै जान्छ, किनभने तपाईँको वैभव वृद्धि हुँदै जान्छ। हालेलुया। किनभने त्यो भनेको पराक्रम हो, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा के हो भन्नुहोस् त? तपाईँको हो भन्छ नि। हामी जब त्यो महिमामा हामी वृद्धि हुँदै जान्छौँ, त्यो महिमा हामी लिँदैनौँ हरेक, किनभने त्यो परमेश्वरले दिएको महिमा हो। अनि हरेकपल्ट महिमा वृद्धि हुँदै जान्छ, हामी त्यो महिमा परमेश्वरको चरणमा राखिदिन्छ। त्यो कारणले गर्दाखेरि नि 24 धर्मगुरुहरूले आफ्नो मुकुट चाहिँ सिंहासनको अगाडि राखिदिए भनेको चाहिँ नि त्यो मुकुट भनेको महिमा हो, महिमाको मुकुट हो। हामीलाई परमेश्वरले दिएको महिमा हामी लिँदैनौँ, हामी परमेश्वरलाई दिन्छौँ। हालेलुया। हामीलाई प्रभुले हामी जति सुन्दर हुँदै गयो, मेरो कारणले हामी भन्दैनौँ, यो परमेश्वरको कारणले हामी भन्दै जान्छौँ। ओ प्रभुले शक्ति सामर्थ्य प्रभुले तपाईँलाई बढाउँदै जान्छ, यो मेरो कारणले गर्दा भन्दैन, यो परमेश्वरको कारणले गर्दा भन्दै जान्छ। तपाईँ स्त्री हुँदै जानुहुन्छ, यो मेरो कारणले गर्दा भन्नुहुन्न, परमेश्वरको कारण। तपाईँको वजन वृद्धि हुँदै जान्छ, यो मेरो कारण होइन, तपाईँको कारण हो। हालेलुया। मेरो जीने का कारण तु है भन्ने गीत छ नि होइन? मेरो जीवनका मकसद तु है, मेरो जीने का कारण तु है भन्ने हामी गाउँछौँ नि। तर यो सबै कुरा, सबै सारा आदर सारा महिमा हामी के गर्छौँ? तिम्रै तिम्रै नाम उनको छ, नाम उनको छ। जसै येशूको नाम उच्च हुँदै जान्छ नि, हामी महिमामा बढ्दै जाँदाखेरि हाम्रो पनि नाम उच्च हुँदै जान्छ, तर त्यसको क्रेडिट हामी परमेश्वरलाई दिँदै जान्छौँ। हालेलुया, हालेलुया। त्यो न्यू टेस्टामेन्ट, जब तपाईँ नयाँ प्रकाश, नयाँ नियमको प्रकाशलाई बुझ्दै जानुहुन्छ, तपाईँ बढ्दो महिमामा बढ्दै जानुहुन्छ। तर पुरानो करारमा प्रभुले तँलाई छँदाउला, प्रभुले तँलाई पदाउला भन्दै हिँडिरहनु भयो भने तपाईँको सुरुमा चाहिँ झट्टै पाप छोड्नुहुन्छ, डरको कारणले केले गर्दाखेरि आहा भन्ने हुन्छ, तर बिस्तारै बिस्तारै तपाईँको महिमा बढ्दै घट्दै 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 जान्छ। त्यसले गर्दाखेरि कोसिसद्वारा महिमा ल्याउनु खोज्नुभयो भने तपाईँको महिमा घट्छ। परमेश्वरको महिमा आफैभित्र देखेर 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 महिमा बढाउनु भयो भने त्यो महिमा बढ्दै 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 जान्छ। आमेन, हालेलुया। मैले हिजो तपाईँलाई भन्दै थिएँ होइन, परमेश्वरको आत्मा आउने जाने गर्नुहुन्थ्यो। नयाँ नियममा पवित्र आत्मा सधैँभरि आइराख्नुहुन्छ, किनभने महिमा भनेको चाहिँ के हो? मेनिफेस्टेड प्रेजेन्स अफ गड पनि भन्छ, परमेश्वरको प्रकटित उपस्थिति पनि हो। जब तपाईँ महिमामा बढ्नु सुरु गर्नुहुन्छ नि, तपाईँ जहाँ जहाँ जानुहुन्छ परमेश्वरको उपस्थिति प्रकट हुँदै जान्छ। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि महिमा भनेको चाहिँ परमेश्वरको उपस्थितिलाई पनि हामी महिमा भन्दै जान्छौँ। भन्नुको मतलब चाहिँ जति महिमामा बढ्नु भनेको नि, जति बेसी पवित्र आत्मा र तपाईँको आत्मा एक हुँदै जानु, तपाईँको माइन्डसँग परमेश्वरको माइन्ड एक हुँदै जानु, तपाईँको शरीरसँग परमेश्वरको अभिषेक एक हुँदै जानु, अनि तपाईँको उपस्थिति नै परमेश्वरको उपस्थिति हुँदै जानु चाहिँ के हो? महिमामा बढ्नु हो। You carry the presence and go somewhere. Hallelujah, hallelujah. एकजना प्रभुको दास पहिला मुम्बईमा आउनु हुँदै गर्दाखेरि नि, उहाँले गीत गाउनु हुँदा सारा मुम्बईले गीत गाएको थियो अरे क्या। मान्छेले बाटोमा हिँड्दा हिँड्दै त्यसै बित्थामा गाडी कुदाउँदा कुदाउँदै पश्चाताप गरे, प्रभुमा फर्किने, त्यसै बित्थामा आँसु आउने, किन उनीहरूको महिमामा बढेको व्यक्तिहरू। हालेलुया। यो कुरा परमेश्वरले तपाईँहरू मेरो जीवनमा पनि गर्न चाहनुहुन्छ। अनि पुरानो नियम भनेको चाहिँ मैले हिजो तपाईँलाई भन्दै थिएँ, सर्भेन्ट एनोइन्टिङ। पुरानो नियम भनेको अभिषेक त अभिषेक थियो, त्यो अभिषेक भनेको चाहिँ दासत्वको अभिषेक हो। चाहे एलियाले पाएको अभिषेक होस्, चाहे मोसाले पाएको, सबै पुरानो नियमको अभिषेक कसको अभिषेक, कस्तो अभिषेक हो? दास। त्यो कारणले गर्दाखेरि दास, दास, पुरानो मान्छेहरू चाहिँ दास थिए। तर हामीले नयाँ नियममा पाएको अभिषेक चाहिँ के को अभिषेक हो? पुत्रत्वको अभिषेक हो। हामी चाहिँ अब सेवाको हिसाबले मात्रै दास हो, तर अधिकारको हिसाबले हामी सन्तान हो, छोरा हो, पुत्र हो, राजा हो। हालेलुया। त्यो कारणले गर्दाखेरि तपाईँ मानिसहरूलाई चाहिँ तपाईँले अधिकार गर्नुहुन्न, राज्य गर्नुहुन्न, मानिसहरूलाई चाहिँ सेवा गर्नुहुन्छ। मानिसहरूमाथि चाहिँ ख्रीष्टको अधिकार चल्छ, ख्रीष्टको राज्य चल्छ, तर चिज वस्तुहरूमाथि चाहिँ तपाईँको अधिकार चल्छ। मैले तपाईँलाई हिजो भन्दै थिएँ। आमेन भन्नुहोस् त। किनभने तपाईँ के को अभिषेक अरे? तपाईँको पुत्रको अभिषेक छ। भूतहरू खेद्नु सक्ने क्षमता कोसँग छ? तपाईँसँग छ। किनभने तपाईँसँग पुत्रको अभिषेक छ। आमेन। पुरानो नियममा कुनै पनि मान्छेले भूत खेद्ने सेवाकाई गरेन। दाउदले यसो बिना बजाउँदा एकछिन जान्थ्यो, फेरि फर्केर आइहाल्थ्यो, त्यो पर्मानेन्ट भएन। एकछिन रिलिफ हुने क्या दाउद जस्तो मान्छेले, किनभने उनीहरूसँग पुत्रत्वको अभिषेक थिएन। भूत खेद्ने काम खालि पुत्रहरूले मात्रै गर्ने हो। त्यही कारण येशूले चाहिँ के गर्नुभयो? येशू चाहिँ भूत खेद्ने सेवाकाईको फाउन्डर हो। हामी चाहिँ येशूको के हो? अधिकारी। उहाँले फाउन्ड गर्नुभयो, उहाँले स्थापना गर्नुभयो, त्यसलाई हामी कन्टिन्यू गर्छौँ। येशूको कार्यलाई हामीले कन्टिन्यू गरेको, भूतहरू खेद्ने काम। आमेन, हालेलुया। सानो सानो ग्लिम्स, पुरानो नियममा सानो सानो ग्लिम्स। एलियाले राम्रो सुन्नु, पुरानो नियमको अभिषेक, त्यो कारणले गर्दा पुरानो नियमको जुन अभिषेक थियो नि, त्यो चाहिँ सर्भेन्ट एनोइन्टिङ भएको कारणले गर्दा उनीहरूको चाहिँ अभिषेक पोर्सनमा पाउँथ्यो। केमा पाउँथ्यो अरे? पोर्सनमा। त्यो कारणले गर्दा डबल पोर्सन, होइन, डबल पोर्सन, तपाईँको अभिषेकको डबल पोर्सन भन्छ नि। अभिषेकको के अरे भन्नुहोस् त? डबल पोर्सन, डबल भाग भनेपछि 10,000 छ भने 20,000, त्यसलाई चाहिँ डबल पोर्सन भन्छ। त्यो डबल पोर्सन अहिले पनि हामी अहिले नयाँ नियममा आएर पनि डबल एनोइन्टिङ भनिरहेको हुन्छौँ। त्यो पुरानो नियम कन्सेप्ट हो। पुरानो नियम भनेको चाहिँ पोर्सनमा हुन्छ, यहाँ चाहिँ यहाँको एनोइन्टिङ भनेको चाहिँ पर्सनमा हुन्छ, व्यक्तिमा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अनलिमिटेड, नयाँ नियमको अभिषेक चाहिँ अनलिमिटेड एनोइन्टिङ हो। आमेन भन्नुहोस् त। नयाँ करारको अभिषेक चाहिँ भन्नुहोस् त विदाउट लिमिट हो, विदाउट लिमिट। उहाँले बेहिसाब उहाँले अभिषेक दिनुहुन्छ। अब तपाईँ कतिसम्म बढ्ने होइन, कतिसम्म हजार हजार हात अगाडि बढ्ने कि अर्को हजार हात अगाडि बढ्ने कि अर्को, यो तपाईँमा हातमा छ।
तर पुरानो नियममा चाहिँ एलियालाई एउटा पोर्सन दियो, उसले 7वटा मिराकल गर्यो जीवनभरिमा, खतरा मिराकल 7वटा गरे। एलिसाले डबल पोर्सन पाएको 14वटा गर्यो। तर तपाईँले 14,000 14 लाख गर्नु सक्नुहुन्छ यदि तपाईँ अगाडि बढेको गरे गरेर मिराकल, किन हिसाब छैन। यतिवटा मिराकल भन्ने हिसाब, एउटै सेवामा कतिवटा मिराकल भइरहन्छ प्रभुको दासहरू, हजारौँ मिराकल त एउटै सेवाकामा भइरहेको हुन्छ। भनेपछि चाहिँ एलियाको अभिषेक खतरा रहेछ कि अहिलेको प्रभुको दासको अभिषेक खतरा रहेछ? किनभने अहिलेको पुत्रत्वको अभिषेक हो। हालेलुया। अहिलेको चाहिँ पुत्र, त्यसले बेहिसाब, प्रभुले यस्तो बेहिसाब अभिषेक दिनुभएको छ। मलाई विश्वास गर्नेले मैले गरेको र मैले गरेको भन्दा पनि महान काम गर्नेछ भने येशूले गरेको काम चाहिँ नि सबै लेखेको भए किताबमा आँट्थेन भनेर भन्छ। अनि उहाँले भन्दा बेसी गर्ने मान्छेहरूको कति होला अभिषेक? अब तपाईँले एकपल्ट पवित्र आत्मा आएर तपाईँले अन्य भाषा बोलिसकेपछि नि अरू अभिषेक चाहिँदैन, सबै अभिषेक तपाईँको जीवनमा आइसकेको छ। अब अझै बेसी तपाईँले प्रभु पाउनु पर्दैन, अझै बेसी तपाईँले पवित्र आत्मा पाउनु पर्दैन, बरु पवित्र आत्माले चाहिँ तपाईँलाई अझै बेसी पाउनुपर्छ। पवित्र अब चाहिँ नि पावर प्रब्लम होइन विश्वासीको, यिल्डिङ प्रब्लम हो, एक हुने प्रब्लम हो, उहाँसँग नजिक भएर हिँड्ने प्रब्लम। बल गर्नु पर्दैन, नजिक हुनु शक्ति आफै बगी निस्किन्छ। किनभने बेहिसाब अभिषेक परमेश्वरले दिनुभएको छ। बल गरेर अभिषेक निकाल्नु पर्दैन। येशूको नाममा फायर, ठिकै छ, तर त्यसो नभन्दा फायर। अनि याद गर्नुहोस्, पुरानो करारमा नि फायर चाहिँ माथिबाट खस्थ्यो। फायर कहाँबाट खस्थ्यो अरे? नयाँ करारमा माथिबाट फायर आउँछ। फायर भन्दा ऊ नहेर्नु होला, फायर यहाँभित्रबाट आउँछ अब नयाँ करार। किनभने विश्वास गरेको चाहिँ अन्तस्करण र जीवनको पानी बगी निस्किन्छ। हालेलुया। अन्तस्करण र जीवनको पानी, आमेन भन्नुहोस् त। नदी बगे पनि यहाँभित्रबाट, माथिबाट होइन। जागृति स्वर्गबाट आउँछ, स्वर्गले जागृति पठाउँछ, स्वर्गले पठाउँछ भन्दै बस्नुभयो भने जिन्दगी तपाईँको ठहरै भयो। जागृति स्वर्गले पठाउँदैन, जागृति तपाईँले लिनुहुन्छ, तपाईँ भित्रबाट निकाल्नुहुन्छ। किनभने पुरानो करार भनेको सबै कुरा भित्रबाट बाहिर हो, ए बाहिरबाट भित्र हो, बाहिर सबै कुरा बाहिर। नयाँ करार भनेको भित्रबाट बाहिर हो। किनभने परमेश्वर नै येशू नै तपाईँभित्र आइसके पछाडि नि अब अरू शक्ति आउँदैन, अब अरू पवित्र आत्मा डल्लै त। त्यो कारणले गर्दाखेरि नि कतिले प्रभु मलाई अझै भर्नुहोस् भन्छ। पवित्र आत्मालाई ग्यास थोरै सम्झेको छ, उहाँ ग्यास होइन, व्यक्ति हुनुहुन्छ। आमेन। त्यो ग्यास सिलिन्डरको ग्यास सकेको जस्तो हुँदैन त्यो। उहाँ व्यक्ति हो, is not commodity, is personality. उहाँ कुनै पनि वस्तु होइन, उहाँ व्यक्ति हुनुहुन्छ। त्यहाँदेखि आइसकेपछि यहाँ पुरा आउनु भएको छ। किन चाहिँ मेरो शक्ति नभन्नुहोस् मेरो, उहाँलाई काम गर्नु दिनुहोस् तपाईँको जीवनमा। जब उहाँले तपाईँको जीवनमा काम गर्नु पाउनुहुन्छ अनि मात्रै तपाईँद्वारा उहाँले काम गर्नु सक्नुहुन्छ। हालेलुया। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, अब कुनै पनि कुरा बाहिरबाट, त्यो कारणले गर्दा पुरानो नियम चाहिँ बाहिरबाट, आवाज पनि बाहिरबाट आउने। अब आवाज बाहिरबाट होइन, भित्रबाट आउँछ। बाहिरबाट सुनेको जस्तो मात्रै हो। मैले पनि एक दुईपल्ट प्रभुको आवाज सुनेको छु, बाहिरै जस्तो लाग्यो, पछि प्रकाश बुझ्दै गएको त बाहिर होइन रहेछ, बाहिर जस्तो लागेको मात्रै रहेछ, बोल्नु त भित्रैबाट बोल्नु भएको छ। किनभने प्रभु भित्र बस्नुहुन्छ, बाहिरबाट बोल्छ थोडी। अनि एकजना प्रभुको दासले भन्नुभयो, राम्रो लाग्यो मलाई, तर एउटा चर्च ए घर बनाइसकेपछि पास्टर भयो, उहाँ घरमा लानुभयो, यहाँनिर चाहिँ यो प्रेयर रुम, सबभन्दा पहिला म प्रेयर रुम बनाउँछु, अनि एउटा त्यहाँनिर मजाको सोफा राख्छु, त्यो सोफामा म कसैलाई बस्न दिँदैन, यो चाहिँ येशूको निम्ति हो। कति दामी है, खालि त्यो राम्रो भावना हो। त्यो के अरे भन्नुहोस् त, राम्रो भावना हो, येशूको निम्ति एउटा सोफा राख्नु। तर सत्य कुरा चाहिँ के हो भने नि, येशू चाहिँ अर्को सोफामा बस्नुहुन्न, जुन सोफामा तपाईँ बस्नुहुन्छ त्यही सोफामा येशू बस्नुहुन्छ, किनभने येशू तपाईँभित्र हुनुहुन्छ नि त। हालेलुया। येशूलाई अर्को सोफा चाहिएको होइन, येशूलाई त तपाईँको हृदय चाहिएको। येशूको जतिसुकै लाखको सोफा किन्नुहोस्, येशू सोफामा होइन, तपाईँको हृदयमा बस्नु गर्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि चाहिँ येशू भित्र बसेपछि नदी कहाँबाट बग्छ? भित्रबाट बग्छ। ओ स्वर्गीय हृदयमा छ भन्छौँ नि हामी, होइन? त्यसो भने त आगो पनि कहाँबाट आउने रहेछ? यहाँ भित्रबाट आउने रहेछ। फायर भित्रबाट आउँछ, टायर पनि भित्रबाट आउँछ, कायर पनि भित्रबाट आउँछ। जे भित्र छ त्यो बाहिर निस्किन्छ।
नयाँ करार भनेको त्यो हो। पुरानो करार भनेको सबै त्यो कारणले गर्दाखेरि आउनुहोस् आउनुहोस् भनेर यसो एकपल्ट आइसकेको मान्छेले नगाउनु। त्यो गीत रङ भनेको होइन, गीत राइट छ, तपाईँ मान्छे चाहिँ रङ हो। किन केटाकेटीको जुत्ता ठुलो भएर पनि लगाइरहन्छ कसैले? मैले हाम्रो रोहित सरलाई गलत भन्नु खोजेको होइन, उसले राम्रो राइट गाएको छ, तर बढेपछि पनि केटाकेटी गीत गाएको आएको। एकपल्ट पवित्र आत्मा आइसकेपछि आउनुहोस् कि आउनुहोस्, टाउकोमा टुवाक्कै देखेर पनि कहिलेदेखि आएर बसेको। एउटा कुरा छ, फुट्दै जाँदा यो माटोको भाँडो भन्छ होइन, यो माटोको भाँडो फुटेपछि महिमा चाहिँ बग्छ, तर महिमा नभएको महिमा कसरी बग्छ? पहिल्यै महिमा छ र त बग्छ, भाँडाभित्र छ, यो माटोको भाँडोमा त्यो महिमा प्रभुले राख्नु भएको छ। जति बेसी हामी उहाँप्रति धन्यवादी भएर तोडिँदै जान्छौँ, त्यति बेसी त्यो महिमा बग्दै जान्छ, त्यो महिमा बग्दै जान्छ। हालेलुया। जति महिमा बग्यो त्यति बेसी तपाईँ महिमामा बढ्दै जानुहुन्छ। आमेन। अनि त्यही भएकोले गर्दाखेरि पुरानो नियम भनेको चाहिँ मैले त्यो हिजो भन्दै थिएँ, पुरानो नियम भनेको चाहिँ ह्युमन मेड टेम्पल हुन्थ्यो। पुरानो नियममा चाहिँ मान्छेले बनाएको के थियो भन्नुहोस् त? मन्दिर थियो, मान्छेले बनाएको मन्दिर थियो। नयाँ नियम भनेको चाहिँ परमेश्वर स्वयं आफैले बनाएको मन्दिर छ। त्यो मान्छेले बनाएको मन्दिर भएकोले गर्दा एक ठाउँमै यरुसलेममै बसिरहन्थ्यो। मन्दिरमा जानु पर्यो भने यरुसलेम जानु पर्थ्यो। तर नयाँ नियममा चाहिँ के हो? त्यो मन्दिर हिन्डुल गर्ने खालको मन्दिर छ। आमेन भन्नुहोस् न। हालेलुया। यदि तपाईँ मन्दिर हो भने त्यो मन्दिरबाट के बगी निस्केको छ? नदी बगी निस्केको छ। त्यो मन्दिरबाट के बगी निस्केको छ अरे? तपाईँ मन्दिर हो भने त्यहाँबाट के बगी निस्किँदैछ? नदी। तपाईँले याद गर्नु, हामी गीत आउँछ नि, जीवनको नदी, जीवनको नदी बगेर आयो। हामी गीत आउँछ नि, त्यो जीवनको नदी कहाँबाट बगेछ? कहाँबाट? तपाईँबाट भन्नुहोस् न, मबाट। तपाईँले नि यसो सोच्नुपर्छ क्या, म मन्दिर हो भने मबाट जीवनको नदी बग्दैछ। मेरो घरको मान्छेहरू सुक्खा लागे, सुकठाक लागेछ भने त्यहाँ बग्दैछ, तपाईँको गाउँमा बग्दैछ, तपाईँको देशमा बग्दैछ। हालेलुया। सुन्नुहोस् है, यो देशको आशा भनेको नि कुनै पार्टीको नेता, कुनै पार्टी होइन, नयाँ करारको प्रकाश पाएको विश्वासीहरू जसले मन्दिरबाट नदी बगाउन सक्छ। हालेलुया। जब हामीले पुरा यो प्रकाशमा डुबेर चाहिँ नदी बगाउनु सुरु गर्यौँ भनेदेखि नि त्यो अदनको यो चाहिँ तपाईँको मन्दिर भयो भने, त्यो परमेश्वरको उपस्थिति भयो भने वास्तवमा भने तपाईँको हृदय चाहिँ तपाईँको अदन हो। आमेन भन्नुहोस् त। तपाईँको हृदयभित्र यहाँ बगैँचा छ। तपाईँको हृदयभित्र के छ अरे भन्नुहोस् त? बगैँचा छ। त्यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदैछ। त्यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदैछ। मुहानहरू फुट्दैछ, जीवन यहाँ बग्दैछ। कहाँबाट बग्दैछ? तपाईँको हुरी चल्यो, आत्माको हुरी चल्यो, महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ। त्यो महिमा कहाँ आएको छ अरे? यो मन्दिरभित्र आएको छ। यहीँबाट नदी बग्छ। हालेलुया। आत्माको हुरी कहाँबाट बग्छ? यहीँबाट बग्छ। हालेलुया। आत्माको आगो कहाँबाट झर्छ? यहीँबाट झर्छ। आमेन। किनभने यहाँनिर के छ भन्नुहोस् त? परमेश्वरको मन्दिर छ। यहाँबाट के छ भन्नु? परमेश्वरको मन्दिर छ। तपाईँ यस्तो मन्दिर हो जहाँनिर नि जब मान्छेले भन्छ नि, जब मन्दिर छोइसके पछाडि मन्दिरतिर फर्किएर कसैले प्रार्थना गर्यो भने परमेश्वरले सुन्छ। तपाईँतिर फर्केर कसैले प्रार्थना गर्यो भने, तपाईँलाई आशिष दियो भने उनीहरू अटोमेटिकली आशिष हुन्छ। तपाईँलाई श्राप दियो भने अटोमेटिकली उनीहरू श्रापित हुन्छ। तपाईँले केही गर्नु पर्दैन। एकजना कोही मान्छेले पुरा जिन्दगीमा नपाउने दुःख पाउनु पऱ्यो भने तपाईँलाई दुःख दिन थाल्नु पऱ्यो। तपाईँले क्षमा दिएको दिएकै उसले दुःख दिएको दिएकै भन्यो भने अनि त्यो उही नष्ट हुन्छ। किनभने सुइरोले लात्ताले भने कसलाई दुख्छ? आफैलाई दुख्छ। तपाईँलाई अरू मान्छेले श्राप दिनु, तपाईँलाई दुःख दिनु भनेको सुइरोमा लात्ताले हान्नु बराबर हो। प्रभुले त्यही भन्छ साउललाई, साउल साउल तिमीले मलाई किन सताउँछौ? सुइरोले लात्ताले हान्दा आफूलाई दुख्छ।
होइन? मण्डलीलाई सताइँदा हो नि त पावल लड्नु पर्यो। लड्यो भने कि चाहिँ त्यो खतरा अर्को सेवक हुन्छ, नत्र लडेको लडेकै हुन्छ। तपाईँले केही गर्नु पर्दैन। आफ्नो शत्रु भोकाउँछ भने खुवाऊ, तिर्खाउँछ भने प्याऊ, बदला लिने काम तिमी नगर, परमेश्वरको क्रोधलाई स्थान देऊ भनेको छ। आमेन भन्नुहोस् त। किनभने तपाईँ परमेश्वरको मन्दिर हो। यदि तपाईँ परमेश्वरको मन्दिर, जसले त्यसलाई भत्काउँछ त्यसलाई पनि परमेश्वरले भत्काउनुहुन्छ, नाश गर्नुहुन्छ। भनेको के हो? परमेश्वरले तपाईँलाई प्रोटेक्ट गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुन्छ। किनभने तपाईँ परमेश्वरको मन्दिर हो भनेर नि तपाईँले बुझिसक्नुभयो भने नि, आमामामा। मन्दिर सबैभन्दा बेस्ट काठ त्यतिखेरको त्यो मन्दिरमा सबैभन्दा बेस्ट यो के भन्छ, देवदार भन्ने, लबानोनको देवदार भित्रको मोडेको हुन्थ्यो कि देवदारको काठले टक्क। त्यो चाहिँ यस्तो काठ हो जो चाहिँ मक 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 बास्ना आउँछ। यदि तपाईँ परमेश्वरको मन्दिर हो भने तपाईँभित्र परमेश्वरको सुवासना छ। आमेन भन्नुहोस् त। तपाईँभित्र के छ अरे भन्नुहोस् त? परमेश्वरको सुवासना छ। तपाईँभित्र सुवासना, तपाईँभित्र गन्ध होइन, सुवासना छ, सुवासना छ। आमेन भन्नुहोस् त। मजाउँछ। मक मक भन्नुहोस् त, मक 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 मक, आहा भन्नुहोस् न, सुवासना आउँछ। यति साह्रो तपाईँभित्र के छ त्यो चाहिँ विश्वास गर्नु पर्यो। किनभने धर्मी जन चाहिँ केद्वारा जिउँछ? विश्वास। त्यो सुगन्ध कसरी फैलिन्छ भने जब तपाईँले तपाईँभित्र छ भन्ने विश्वास गर्नुहुन्छ अनि मात्रै त्यो फैलिन सुरु गर्छ। आजभित्र किन त्यसो भने दुर्गन्ध निस्केको सुगन्धको सट्टा भन्दा तपाईँ विश्वासै त्यस्तो छ। तपाईँभित्र सुगन्ध छ, आत्मिक सुगन्ध छ। त्यो सुगन्ध यस्तो सुगन्ध छ जसले चाहिँ केलाई एट्र्याक्ट गर्छ भन्नुहोस् त? माउरीलाई एट्र्याक्ट गर्ने खालको। त्यो दुर्गन्धले पनि एट्र्याक्ट गर्छ, त्यसले झिँगा एट्र्याक्ट गर्छ, एट्र्याक्ट गरिरहेको हुन्छ। झिँगाहरू आउँछ, अब हरियो झिँगा टुइँ गरेर घुम्दै गरेको हुन्छ। सिनोले पनि के गर्दै गरेको हुन्छ भन्नुहोस् त? आकर्षण गर्दै गरेको हुन्छ। तपाईँले गरेको आकर्षण र झिँगाले गरेको आकर्षण अलग हो। झुटा अगमवक्ताले पनि आकर्षण गरिरहेको हुन्छ, मान्छेको भिड लगाइराखेको हुन्छ। तपाईँले पनि मान्छेलाई तान्दै गरेको हुन्छ। तपाईँलाई पछ्याउने, तपाईँ भएकोमा आउनेहरू चाहिँ सबै माउरी वर्गकोहरू हो। सिनोलाई पछ्याउनेहरू चाहिँ झिँगा पनि हरियो। तपाईँ मन्दिरमा भने त्यहाँभित्र केले मोडेको छ भन्नुहोस् त? खालि त्यसले मात्रै होइन, सुनले मोडेकोहरू छ त्यहाँभित्र। कस्तो बहुमूल्य कुराहरू नै तपाईँभित्र यति धेरै छ। आमेन हुनुहोस् त। यदि तपाईँ मन्दिर हो भने नि परमेश्वरले तपाईँभित्र यति धेरै बहुमूल्य कुराहरूले तपाईँलाई निर्माण गर्नुभएको छ। वास्तवमा भन्ने हो भने नि आम्मामा, कति मूल्यवान हुनुहुन्छ मान्छेले नि। कति पहिला पहिला साथीहरूले क्या 2 रुपियाँको जिन्दगी भन्दै हिँड्थ्यो। कतिको जिन्दगी अरे? किन भनेको भन्दा त 2 रुपियाँको मुसाको दबाई खायो भने मरिहाल्छ अरे। त्यसले गर्दा 2 रुपियाँको जिन्दगी। नेगेटिभ साइडमा हेऱ्यो भने 2 रुपियाँले सक्यो, अहिले त्यही 20 पर्ला। तर पोजिटिभ साइड हेर्नु भने नि एउटा तपाईँको दाँतको पनि ओरिजिनल लाउनु पर्ने कति हजार पर्छ, एउटा किडनीको दाम कति पर्छ, तपाईँको आँखा हरेक कति मूल्यवान छ। त्यसलाई पोजिटिभ साइडमा तपाईँले हेर्नुभयो भने बडो मूल्यवान छ। यदि तपाईँले आँखाले नदेखेको भए, संसार नदेखेको भए तपाईँको जिन्दगी अर्कै हुन्थ्यो। तपाईँ सुगन्ध सुँघ्ने केही कुरा नभएको, सुन्ने कान नभएको भए यो अरबौँ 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 पनि किन्नु नसक्ने चिजहरूले प्रभुले बनाउनु भएको छ। त्योभन्दा सुन्दर चाहिँ आत्मिक रीतिले प्रभुले तपाईँलाई सजाउनु भएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ह्युमन मेड मन्दिर हो, यो चाहिँ गड मेड के हो भन्नुहोस् त, मन्दिर हो। पुरानो नि मैले तपाईँलाई अलिकति त्यो सबै थाहा भएको कुरा पदहरूमा भनि नराखेर चाहिँ तपाईँलाई थाहा छ सबै कुरा। मैले फेरि हिजो भनेको कुराहरू रिपिट गरेको, किन मैले रिपिट गर्दैछु भन्ने गर्दाखेरि चाहिँ नयाँ नयाँ कुरा भन्दा पनि त्यसैलाई अझै इलाबोरेटमा र अझै गहिरो रूपमा जाओस् भन्ने कुरा मेरो चाहना हो। अनि परमेश्वरले पनि त्यही चाहनुभयो। म अगाडि जाउँ भनेको प्रभुले त्यहाँ पहिला यहाँ भन्नुभयो अनि म त्यहाँ अडिएको। घुस्यो भनेर एकजनाले क्या, घुस्यो सर, पुच्छर चाहिँ बाँकी छ भन्यो अरे। के रहेछ भन्दा पढाएको होइन रहेछ। यसो हेर्दा टोड्कामा मुसा पस्दो रहेछ होइन, भरे निस्किँदो रहेछ। अनि त्यो पल्ट चाहिँ सबै पसेर पुच्छर चाहिँ बाँकी रहेको रहेछ अरे क्या। त्यो मुसाको कुरा पो गरिरहेको रहेछ उसले त। त्यस्तै तपाईँ पनि कतिवटा घुस्यो घुसेन भनेर मैले आज फेरि घुसाउनु चाहिरहेको छु। के गर्नु चाहिरहेको छु? घुसाउनु। कतिजना हिजो मान्छेहरू यस्तो मलाई हेर्दै गर्दै बसिराख्नु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले फेरि पनि तपाईँलाई त्यही कुरा दिइराख्नु पर्यो। यो कुरा तपाईँले मजाले पक्रिनु भयो भने नि तपाईँको जिन्दगी यहाँदेखि यहाँ पुग्छ। तपाईँ बन्धनदेखि स्वतन्त्रतामा हुनुहुन्छ, अन्धकारदेखि ज्योतिमा हुनुहुन्छ, भारीदेखि विश्राममा हुनुहुन्छ। आमेन।
हालेलुया। चिल चाहिँ माथि माथि भन्ने गीत गाउनुहुन्छ, साँच्चै तपाईँ चिल जस्तै माथि माथि उड्न सक्नुहुन्छ। यो प्रकाशमा तपाईँले बुझ्नुभयो भने। त्यो कारण त प्रभुले भन्नुभयो, सबै मेहनत गरेर बोझले तपाईँको म कहाँ हो, म तिमीलाई के दिनेछु? यो विश्राम हो। This is rest. This is what? This is rest. किन भन्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ कार्यद्वारा तपाईँले असल काम गर अनि आशिष पाउँछ भन्थ्यो। तपाईँले हेर्नु न, व्यवस्था 28:1-14 हेर्नु भने तपाईँले के भन्छ, व्यवस्था पालन गर्नेहरूको आशिष देख्नुहुन्छ। अनि उता 14देखि उता सबै हेर्नु भने सब 55, 56वटा चाहिँ श्राप। राम्रो सुन्नुहोस् है, पुरानो नियम भनेको चाहिँ पहिला काम गर अनि आशिष। नयाँ नियम भनेको चाहिँ के हो? पहिला आशिष अनि काम। त्यही कारणले गर्दाखेरि एफिसी 1:3 कसैले पढिदिनुहोस् त। एफिसी 1:3, एफिसी 1:3 मजाले पढिहालेको पद पनि पढाइराख्नु पर्ने हो।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्,
हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर र पिताको प्रशंसा होस्,
जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
जसले हामीलाई त्यो पनि कहाँ कहाँ अरे, स्वर्गीय स्थानहरूमा
स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले
हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
आमेन भन्नुहोस् त। पुरानो नियमको काम गरिसकेपछि पनि आशिष स्वर्गीय स्थानमा हुन्थेन कि पृथ्वीमा मात्रै हुन्थ्यो। जम्मा जम्मी आशिष पाउने भनेको घर, गाडी, घोडा के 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 पाउँथ्यो, त्यही हो आशिष पुरानो नियमको पृथ्वीको तहमा। त्यो भनेको चाहिँ नि नेचुरल रिलममा मात्रै आशिष हुन्थ्यो। स्वर्गीय स्थानमा आशिष भनेको चाहिँ नि स्पिरिचुअल रिलममा पनि आशिष। आमेन भन्नुहोस् त। आत्मिक क्षेत्रहरूमा पनि आशिष भन्नुको मतलब के हो भन्दाखेरि स्वर्ग तपाईँ चाहिँ अब नयाँ नियममा चाहिँ नि विभिन्न स्वर्गीय स्थानहरूमा प्रवेश गर्ने एक्सेस पाउने क्षमता परमेश्वरले तपाईँलाई दिनुभएको छ। अनि अर्को नम्बरमा के हो भन्दै गर्दाखेरि चाहिँ त्यो स्वर्गीय स्थानहरूबाट तपाईँले पृथ्वीमा डोमेन गर्न सक्नुहुन्छ। आमेन। दुष्ट आत्माहरू कहाँ छ भन्नुहोस् त? स्वर्गीय स्थानहरूको सेना, दुष्टाइको सेनाहरू छ भन्छ नि, स्वर्गीय स्थानहरूमा सेनाहरू छ। अनि परमेश्वरले स्वर्गीय स्थानहरूमा आशिष दिनुभएको भनेको के हो? हरेक आत्मिक आशिषहरूले हरेक स्वर्गीय स्थानहरूमा दुष्टमाथि डोमिनियन भन्ने शब्द, दुष्टमाथि राज्य गर्न सक्नुहुन्छ तपाईँले। ऊ जतिसुकै माथि होस्, त्योभन्दा माथि तपाईँ हुनुहुन्छ, किनभने तपाईँ चाहिँ स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँगै बसालिनु भएको छ। अनि परमेश्वरले सबै नाउँहरूभन्दा उच्च, सबैभन्दा माथि लगेर परमेश्वरले येशू ख्रीष्टलाई राख्नु भएको छ। अनि परमेश्वरले येशू ख्रीष्टलाई मात्रै होइन, तपाईँलाई पनि येशूसँगै परमेश्वरको दाहिने बाहुलीमा बसाउनु भएको छ। त्यसै सित्तैमा विश्वास गरेर, हालेलुया। अब त्यो कारणले गर्दाखेरि अब हामी आशिष पाएको कारणले गर्दाखेरि अब चाहिँ हामी काम गर्छौँ। We already blessed. पुरानो नियम भनेको चाहिँ आशिष पाउनुको लागि काम गर्ने हो। अर्को शब्दमा भन्यो भने पुरानो नियम भनेको चाहिँ नि धनी हुनलाई दिने हो। नयाँ नियम भनेको चाहिँ धनी भएको कारणले गर्दा दिने हो। दोस्रो कोरिन्थी 8:9 पढ्नुहोस्। दोस्रो कोरिन्थी 8:9, दोस्रो कोरिन्थी 8:9।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ।
किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो,
उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो,
तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो,
ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
ताकि केबाट अरे?
उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। आमेन भन्नुहोस् त। अब तपाईँ धनी हुनुहुन्छ पहिल्यै, यति मात्रै हो कुराको ऊ चाहिँ निचोड चाहिँ हो। धेरै छर्नेले धेरै कटनी, कम्ती छर्नेले कम्ती कटनी गर्छ भने चाहिँ नि त्यो कटनी गर्छ भने चाहिँ त्यो पछि धनी हुन्छ भनेको होइन, तपाईँ अलरेडी धनी हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँको घर छैन भने पनि तपाईँ धनी हो। तपाईँ यो संसारमा तपाईँ सुकुम्बासी छ भने पनि नि पहिला म धनी छु भनेर विश्वास गरेर धनी जस्तो व्यवहार गर्नु सुरु गर्नुहोस्, धनी जस्तो मुठी खोल्नु सुरु गर्नुहोस्, परमेश्वरको राज्यमा दिनु सुरु गर्नुहोस्, त्यो प्रशस्तता आफै बगेर निस्किन्छ। आज क्रिस्चियनहरू धनी जीवन जिउन नसकेको कारण चाहिँ के हो भन्नुहोस् त? मनको परिवर्तनै नयाँ हो भनेको छ। त्यो मनको परिवर्तन केले गर्ने? वचनले गर्ने। अनि वचनले के भन्दैछ? येशू ख्रीष्टको अनुग्रहले तपाईँ के हुनुभएको छ? धनी हुनुभएको छ। अब विश्वासमा धनी जस्तो हुनुहोस्। जता पायो त्यता खर्च गर्नुहोस् भनेको होइन, धनीले हो खर्च धेर नगर्ने।
गरिबले बेसी खर्च गर्ने। विचार गर्नुहोस् त, ठिक्क खर्च गर्छ धनीले, जता पाए त्यतै खर्च गर्ने, जे पाए त्यही चटपटे पनि खाएकै छ, पटपटे पनि खाएकै छ, कुनै के पनि खाएको छ, गरिबको काम। अनि खाएको भन्दा बेसी हस्पिटलमा दिने पनि कसले काम गर्छ? धनी जस्तो हुनु भने परमेश्वरीय धनी क्या, परमेश्वरको राज्यमा मुठी खोल्नु, गरिबहरूलाई दिनु, अभावमा भएकोहरूलाई सहायता गर्नु, जे पाए त्यही नखानु। धनी मान्छेले जे पाए त्यही खान्छ? खाँदैन। धनी जस्तो भन्नुहोस्, धनी भन्नुहोस् त, म धनी छु भन्नुहोस् न हौ, म धनी छु। सुत्दा उठ्दा बस्दा म धनी छु भनेर सोच्नुहोस् कि धन सम्पत्ति तपाईँलाई पछ्याउन थाल्छ। म गरिब छु, म गरिब छु, गरिब छु भनिराख्नुहोस्, भएकोले पनि तपाईँलाई छोडिराख्दै जान्छ। हामी चाहिँ नि, म जहिले पनि भन्छु, हामी फेभरबाट जिउने मान्छे हो, लेबरबाट जिउने होइन। हामीलाई परमेश्वरको स्पेसल फेभर छ, उहाँले अलरेडी धनी बनाएर पठाउनु भएको छ हामीलाई। कार्य, धनी मान्छेले पनि कार्य गर्छ के गरिबीमा विजय हुनुको लागि कि के हो भन्नुहोस् त? उसको जीवनशैली हो, त्यो काम गर्ने जीवनशैली हो। धनी मान्छे बिहानै उठेर हिँडिराखेको हुन्छ, गरिबहरू 9 बजीसम्म सुतिरहेको हुन्छ। अनि बाइबलले के भन्छ? ए अल्छे, कमिलासँग गएर सिक, एकछिनको उङ्गाइले, एकछिनको छातीमा हात राखाइले गरिबी तँमाथि डाकु जस्तै आउनेछ भन्छ फेरि बाइबलले चाहिँ। त्यसले गर्दाखेरि म धनी छु भनेर दिनभरि बिहानभरि सुत्नुहोस् भनेको होइन। तर पहिला के हो भन्दा धनी हुनुको लागि काम नगर्नुहोस् क्या, पहिला म धनी छु भन्ने हिसाबले काम गर्नुहोस्। नत्र भने म गरिब छु भनेर भनिन्जेल तपाईँलाई हिंताबोध हुन्छ। म गरिब, मजाले कोहीसँग बोल्नु पनि सक्नुहुन्न हो कि, आफूले आफूलाई सानो अगाडि हात राखेर बोल्नु बेर छैन, दासी मन भएको त्यो हुन्छ नि, यस्तो गरेर बोल्ने हुन्छ। अनि फेरि धन आउनु बित्तिकै म जस्तो कोही छैन, होइन? ए केटा बाटो छोड, राजाको घोडा आयो बाटो छोड छोड। त्यो दुइटै समस्या हो। हामी धनी छौँ प्रभुमा, तर घमण्डी छैनौँ फेरि, किनभने हामीलाई सित्तैमा येशू ख्रीष्टले हामीलाई आशीर्वाद दिनुभएको छ, धनी बनाउनु भएको छ। हामी प्रेममा धनी छौँ, क्षमामा धनी छौँ, इभन धन सम्पत्तिमा धनी छौँ। धनी मान्छेले पनि कहाँ सबै पैसा गोजीमा बोकेर हिँड्छ? सबै पैसा कहाँ हुन्छ धनीको भन्नुहोस् त? ब्याङ्कमा हुन्छ। हाम्रो पनि सबै पैसा ब्याङ्कमा छ। यति हो उनीहरूको सांसारिक ब्याङ्कमा छ, हाम्रो स्वर्गीय ब्याङ्कमा छ। हालेलुया। एक दिन त्यो पनि कुरा आउँदै हुँदा त्यो डाउनलोड हुन्छ, यो पृथ्वीको ब्याङ्कमा पनि डाउनलोड हुन्छ एक दिन, टेन्सन नगर्नुहोस्। तर पहिला तपाईँको माइन्डलाई धुनुहोस्, तपाईँ गरिब हुँदै होइन, तपाईँ गरिब। कतिले सोध्छ क्या, गाडी पायो भने आशिष, आशिष प्रभुको के अरे, आशिषले धन सम्पत्ति ल्याउँछ, तर धन सम्पत्तिले आशिष चाहिँ होइन। When God bless you, जब परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, धन सम्पत्ति आफै आउँछ। आशिषले तपाईँलाई धनी बनाउँछ, अनि धनाढ्यपनले धन सम्पत्ति ल्याउँछ। एउटा पहिला हामीले केटाकेटीमा पढेको थियौँ, मनी एट्र्याक्ट्स मनी। के अरे भन्नुहोस् त? Money attracts money. पैसाले पैसालाई तान्छ भने जस्तै धनीपनले नि धनलाई तान्छ। धनीपन भएको ठाउँमा धन जाने हो। त्यही कारणले गर्दाखेरि जहिले छैन नभन्नु भन्छ कि मसँग छ। आमेन भन्नुहोस् त। छ कि कसै पैसा कोही माग्नु आयो भने छ कि छनु चाहिँ, तर सांसारिक ब्याङ्कमा डाउनलोड भएको छैन, अलिक पर्खिनु। तर म धनी नै हो। अनि यो कुनै पनि लुगा फाटो गाडी घरले मलाई आशिषित बनाएको होइन, मलाई पाएर त्यो आशिष छ। आमेन भन्नुहोस् त। कति हुन्छ नि त्यो सुन पाएपछि छोरी मान्छेहरू धनी भएको मसँग होइन, तपाईँ त्यस्तो हुनुहुन्न। एकजना मान्छे एउटा क्या हो, त्यो बाख्रा खरिद गर्ने, खरिदे भन्छ हामीतिर होइन, यो बाख्राको दाम कति हो भन्छ अरे। किन यस्तो हात गऱ्यो भने त यहाँ सुनको औँठी रहेछ अरे क्या, यसले देखाउनु पर्ने नि, यसले देखाउँछ। अनि घरको मान्छेको पनि फेरि दाँतमा सुन लगाएको रहेछ अरे।
25,000 भनेर उसले पनि सुन देखाइदियो। अनि अर्कोको चाहिँ कानमा रहेछ अरे कि 25मा त हुँदैन भनेर। अनि अर्कोले फेरि बुलाकी लगाएको छ अरे क्या, हतार हतार लैजाऊ न त भनेर। तिमी लग्नु। यो भन्नु खोजेको छ नि, आज मान्छेहरू संसारको धन सम्पत्तिहरू सो गर्नु चाहिराखेको छ कति के, हामीलाई त्यो सोसँग मतलब छैन। सो भए पनि हामी देखाउँदैनौँ, किनभने त्यसले हामीलाई भयङ्कर बनाएको होइन, त्यसले हामीलाई पार्यो, त्यो चाहिँ भयङ्कर भएको छ। आमेन भन्नुहोस् त। यो सर्ट नि अर्कै मान्छेले पनि लाउनु सक्छ, तर यो मैले लगाएकोले गर्दा यो धन्य भएको छ क्या। प्रभुको दासले लगाएको हो नि त, होइन? तपाईँको पनि जुत्ता छ, मेरो पनि जुत्ता छ, अर्को एउटा डाकाको पनि जुत्ता हुन्छ, होइन? डाकाले पनि जुत्ता लगाएर दामी, तपाईँले भन्दा महँगो लगाएर, तर त्यसलाई पनि त्यहाँ बस्नु मन छैन क्या, कुन दिन यसो खुट्टामा आयो नि भन्दै गर्दा। तर त्यो जुत्ता तपाईँकोमा आएर खुसी भयो। किनभने यो मैले कहाँबाट बाइबललाई म बाइबल बोल्दैछु। रोमी 8 अध्यायमा तपाईँले 18 देखि उँधो हेर्नुभयो नि, सृष्टिको उत्कण्ठाले नि परमेश्वरको पुत्रहरू प्रकट हुने दिनलाई आशा गरेर बसिराखेको हुन्छ अरे। त्यो छुटकाराको आशामा ग्रोनिङ, कसरी यो पापमाथि पढ्नु त हो होइन रहेछ। रोमी 8:18 यसै बिचमा पास्टर तीर्थले वचन बोल्दै गर्दा गफ लाउँछ नसोच्नु, म सबै बाइबल बोलिराखेको हुन्छु, बाइबलको पद कोट नगरेको मात्रै हो, यहाँनिर ढिलो हुन्छ र।
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ,
म विचार गर्दछु हामीमा जुन महिमा प्रकट गरिनेछ
त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्यको छैन।
सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ।
सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने प्रतीक्षा गर्छ।
कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो,
सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, उहाँको इच्छाले,
त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो।
जसले त्यसलाई वशमा पार्नुभयो।
यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ
यसै आशामा सृष्टि आफ्नो त्यसको विनाशको बन्धनबाट मुक्त गराइनेछ
र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। आमेन।
त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता त्यसले प्राप्त गर्नेछ। भन्नुको मतलब जति बेसी तपाईँ महिमामा बढ्नुभयो, तपाईँको महिमित स्वतन्त्रता तपाईँको पैसाले पनि प्राप्त गर्दै जानेछ, तपाईँको लुगा फटाले प्राप्त गर्दै जानेछ, तपाईँको जमिनले पनि प्राप्त गर्दै जानेछ। भन्नुको मतलब तपाईँ आशिषमा बढ्दै जाँदा ऊ पनि आशिषित हुँदै जानेछ। त्यही कारणले गर्दा तपाईँकोमा आउँदा खुसी हुन्छ त्यो। हालेलुया। 5 स्टारमा गएको जस्तो मान्छ त्यसले तपाईँकोमा आउँदा। तपाईँलाई के त पैसा आओस् भन्ने तपाईँ चाहँदै हुनुहुन्छ, तपाईँभन्दा बेसी पैसा तपाईँकोमा आउनु चाहिरहेको छ, तपाईँले थाहा नपाएर समस्या भइरहेछ। म उत्साह दिन चाहन्छु प्रियहरू, कुनै पनि चिजहरूले नि तपाईँ आशिषित हुनुहुन्न क्या। त्यो चिजहरूलाई आशिष पार्नुको लागि यो संसारमा तपाईँ हुनुहुन्छ। आमेन भन्नुहोस् त। त्यो सबै कुरामा चाहिँ हेर्नुहोस् त, त्यो लुगा कति धन्यको सोच्थ्यो होला त्यो पावलको शरीरमा भएको लुगा, जसलाई छुवाउँदै गर्दाखेरि भूतहरू भागोस्, जसले छुवाउँदाखेरि लुगा के भन्छ रोगी बिमारी निको होस्, धन्यको हो। तपाईँमा आएको लुगा धन्यको हो, जसोसुकै लगाउनुहोस्। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ आशिषित हुनुहुन्छ। आमेन भन्नुहोस् त। कामद्वारा होइन, विश्वासद्वारा भन्नुहोस् न हो। कामद्वारा होइन, विश्वासद्वारा। हालेलुया। पुरानो नियम भनेको डर देखाएर पश्चाताप गर्ने हो पुरानो नियम चाहिँ। नयाँ नियम भनेको चाहिँ परमेश्वरको भलोपनले हामीलाई पश्चातापमा डोर्याउने हो। फेरि रातभरि माछा मार्यो पत्रुसले, कहिले अरे? रातभरि माछा मार्यो, माछा पारेन। अनि यसो जाल सिलाउँदै बसिरहेको, एउटै माछा नपारेर जाल सिलाउँदै बसिरहेको बेलामा येशू आउनुभयो, एकछिन डुङ्गा सापाट लिनुभयो, मान्छेले भिडले किचाउँछ भनेर डुङ्गा अलिक पर लगेर त्यो डुङ्गामा चढेर वचन बोल्नुभयो। वचन बोलिसके पछाडि अनि एकै पनि कुरा प्रभुले नि तपाईँ र मेरो नि त्यसै बिथाउ चलाउनुहुन्न क्या, गहिराइमा जाल हान भन्यो। पत्रुसले गहिराइमा जाल हान्यो, प्रशस्त माछा देख्यो। अनि पत्रुसले के भन्यो? हे प्रभु तपाईँ मदेखि दूर भइहाल्नुहोस्, किनभने म पापी मान्छे हो भन्यो। अनि उसले पश्चाताप गर्यो। पत्रुसलाई नि पश्चाताप गर्नुको लागि डर देखाउनु परेन, परमेश्वरले आफ्नो कृपा भलोपन देखाउनु भयो। नयाँ करार भनेको जति बेसी तपाईँले परमेश्वरको भलोपन देख्नुहुन्छ त्यति बेसी तपाईँ पश्चाताप गर्नुहुन्छ। पश्चाताप भनेको नि मनको परिवर्तन हो, होइन। पश्चाताप भनेको ओहो यो बाटो गलत रहेछ, यो बाटो हिँड्नु। जब तपाईँले बाटो छोडेर हिँड्नु सुरु गर्नु त्यसलाई हामी पश्चाताप भन्छ, जसलाई मेटानोया भन्छ, मनको परिवर्तन भन्छ। हरेकपल्ट जब मैले वचन बोल्दैछु नि, परमेश्वरको कृपाको विषयमा बोल्दैछु, तपाईँको विचारहरू परिवर्तन हुँदैछ भने यतिखेर तपाईँले पश्चाताप गर्दै हुनुहुन्छ। यतिखेर तपाईँले के गर्दै हुनुहुन्छ? पश्चाताप गर्दै हुनुहुन्छ। अब सोच समझमा, इमोसनमा होइन, तपाईँले सोच समझमा पश्चाताप गर्दै हुनुहुन्छ। ओहो परमेश्वरको कृपाले परमेश्वर यति साह्रो त्यसै पो आशिष दिनुहुन्छ भन्ने भलोपनले नि तपाईँलाई ओहो मैले खराब काम गर्नु हुँदैन रहेछ भन्ने भावना आफै आउँछ। तपाईँलाई उत्साह दिन चाहन्छु, if you want to live the New Testament revelation, तपाईँ नयाँ करारको प्रकाशमा जिउन चाहनुहुन्छ भने एउटा याद गर्नुहोस्, मान्छेलाई डर देखाएर होइन, परमेश्वरको भलोपन प्रकट गरेर पश्चातापमा डोर्याउनुपर्छ। हालेलुया। प्रेमले डोर्याउँछ मलाई, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। जीवनमा भलाइ बढ्नु, असल कुरा बढ्नु भनेको नि त्यही हो पश्चाताप खासमा। कतिखेर क्रुसको प्रेमले तपाईँहरू मलाई जितेपछि। महिमाको ज्योति झर्दैछ होइन, ज्योति झरेको छ, त्यो ज्योतिले यो मन्दिर भरेको छ। आमेन। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह, प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई, जित्यो नि क्रुसको मायाले मलाई, अझै गर्दैछ भलाई। हाम्रो पश्चाताप चाहिँ नि ख्रीष्टको प्रेममा आधारित हुनुपर्छ क्या, ख्रीष्टको दण्डमा आधारित होइन। जति बेसी ख्रीष्टको प्रेम, नयाँ नियमको पश्चाताप भनेको चाहिँ नि परमेश्वरको करुणाले छोप्ने हो, त्यसले हामीलाई पश्चातापी बनाउने, ओहो अझै बेसी धन्यवादी बनाउने हो, अझै बेसी भलाइ, ओ अलिकति पनि म गल्ती गर्न चाहँदैन, किनभने उहाँको प्रेमले मलाई के गर्छ भन्नुहोस् त, डोर्याइराखेको हुन्छ। हालेलुया। म येशूको हृदयलाई, पवित्र आत्मालाई सन्ताप दिन चाहदिनँ भन्ने कन्सियसमा हामीले के गर्नुपर्ने हुन्छ? पापबाट अलग बस्छौँ हामी, किनभने हामीलाई उहाँको प्रेमले भलोपनमा डोर्याउँछ, उहाँको भलोपनले हामीलाई पश्चातापमा डोर्याउँछ। Every time when you encounter with God's goodness, हरेकपल्ट जब परमेश्वरको भलोपनमा तपाईँ इन्काउन्टर हुनुहुन्छ, त्यही नै पल्ट तपाईँ के हुँदै जान्छ भन्नुहोस् त, पश्चातापमा डोर्याउँदै डोरिँदै डोरिँदै जानुहुन्छ। यो हो न्यू टेस्टामेन्ट रेभलेसन। त्यो दण्डको डर देखाउनेबाट पश्चाताप हुने चाहिँ लामो हुँदैन। केटाकेटीमा मेरो छोरालाई मेरो श्रीमतीले त्यसो गर्नु हुँदैन है भाइ, प्रभुले दण्ड दिनुहुन्छ भनेर भनेको थियो मेरो छोरालाई, म थाप्दिनँ त, प्रभुले दिएको दण्ड त उसले थाप्दैन भने, सानै थियो त्यो, उसले नथाप्ने अरे क्या दण्ड, मैले थापेको प्रभुले दिन्छ भने जस्तो नि। म थाप्दिनँ त। पुरानो नियमको पश्चाताप दण्डमा आधारित थियो, नयाँ नियमको पश्चाताप केमा आधारित छ अरे? भलोपनमा आधारित छ। आमेन भन्नुहोस् त। कृपामा आधारित छ। त्यसले हरेकपल्ट त्यो कारणले गर्दाखेरि जब जब मण्डलीमा मिराकल्सहरू प्रकट हुँदै जान्छ होइन, जब जब हौ त्यो परमेश्वरको भलोपन प्रकट हुँदै जाँदाखेरि मण्डलीले आँसुको साथमा पश्चाताप गर्दै जानेछ। त्यसले गर्दाखेरि मान्छेलाई डर नदेखाउनुहोस्, पश्चाताप गर्नुको लागि एउटा शक्तिशाली मिराकल गरिदिनुहोस्, त्यो मान्छे सबै मान्छेले पश्चाताप गरेको छ त्यो देखेर। हालेलुया। ओ त्यो माछाको थुप्रो देखेर पत्रुसले पश्चाताप गर्यो। आमेन भन्नुहोस् त। हो तपाईँको जीवनमा परमेश्वरको मिराकल देखेर त्यो कुरामा सिकाउनुपर्छ हामीले, त्यो कुरा हामीले मण्डलीले सिकाउनुपर्छ। डर देखाएर हुँदैन प्रिय। हेर्नु, पुरानो नियम भनेको चाहिँ नि डरको अभिषेक हो, नयाँ नियम भनेको चाहिँ विश्वासको अभिषेक हो। सबै कुरा यावे भन्दा यावे पनि पुरा भन्दैन, या भन्ने। त्यही कारण प्रार्थना गर्दा पनि अब्राहम, इसहाक र याकुबको परमेश्वर या। त येशूले के भन्नुभयो? या हाम्रो स्वर्गमा बस्ने पिता। परमेश्वरले 1000 कोस टाढाबाट हामीलाई परमेश्वरको काखमा ल्याएर राखिदिनु भयो। किन भन्दाखेरि नयाँ नियमको अभिषेक भनेको चाहिँ डरको होइन, विश्वासको अभिषेक हो। आमेन हुन्छ? It's not fear anointing, it's a faith anointing. विश्वासको साथमा हामी, साहसको साथमा हामी परमेश्वरको उपस्थित जान्छौँ। यस्तो विचार गर्नुहोस् त, सानो नानीले नि आमा बाउको काखमै पोटी गर्छ, गर्दैन? धेरैपल्ट सुसु गर्छ, सुसु गर्दा पोटी गर्दा काखबाट निकालेर पछार्छ आफ्नो नानीलाई? पछार्दैन। तपाईँ सानो बालक हुँदा, आत्मिक बालक हुँदा कतिपल्ट परमेश्वरको काखमै पोटी गर्छ, काखमै सुसु गर्छ। एकपल्ट गाडीमा बोकेर मेरो छोरी अहिले ठुलो भएको छ, अनि अहिले 11मा पढ्दैछ, 11 फाइनल दिँदैछ। उसलाई बोकी हिँड्दाखेरि यहाँदेखि माथि सबै सेतै बनाइदिएको मलाई भमिट गरेर। नभन्नुहोस् अब। अब मलाई वास्तै भएन क्या, मजाले धोएँ मैले, किनभने त्यो मेरो कसको हो? छोरी हो। कोही बेला तपाईँले पनि त्यस्तै हो, कति कोही बेला पोटी गर्दैन, कोही बेला के होला, कोही बेला पाप के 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 होला, तपाईँलाई लाग्छ होला परमेश्वरले मलाई घृणा गर्छ, बारीकी तरिकाले तपाईँलाई धुनुहुन्छ उहाँले। उहाँको नाउँको, तपाईँको कारणले गर्दा उहाँको नाउँ पनि कतिपल्ट बदनाम भएको होला, तर तपाईँ उहाँको सन्तान हो, उहाँले नै धुनुहुन्छ। अनि बाइबलले भन्छ उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हालेलुया। This is our God. यो हाम्रो परमेश्वर हुनुहुन्छ, यो हाम्रो पिता हुनुहुन्छ। त्यही कारणले बाबु भन्ने कुरा नि यति साह्रो परमेश्वरलाई प्रेम गर्नु। जब तपाईँ बाबु भन्छ नि, त्यो सबै कुरै महत्त्वपूर्ण हुन्छ क्या, सबै कुरा इम्पोर्टेन्ट हुन्छ। मेरो बुबाको हात, मेरो बुबाको हात, होइन? बाउ कस्तो हुन्छ होइन? जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, सन एनोइन्टिङ भनेपछि पिता, परमेश्वर त पिता हुनुहुन्छ। भरिपूर्ण हुन्छु तिम्रै हातले छुँदा यो शिरलाई। यस्तो यो के भन्छ, यो उहाँको भलोपन तपाईँले बुझ्नुहुन्छ नि। अब सन एनोइन्टिङ भन्ने कुरा नि, पुत्र पुत्री भन्ने कुरा साह्रै प्रेसियस कुरा हो। तपाईँले यस्तो ल कतिपल्ट आफैले आफूलाई क्षमा गर्नु नसक्ने अवस्थामा पुग्नु भएको होला। तपाईँले होइन जानी अन्जानमा तपाईँले नि बाबुको काखमै पोटी गर्नुभएको होला, काखमै सुसु गर्नुभएको होला, काखमै बान्ता गर्नुभएको होला। तर एउटा कुरा भन्न चाहन्छु, उहाँले बारीकीसँग प्रभुले धुँदै तपाईँलाई राख्नु भएको छ, किनभने तपाईँलाई बढेको चाहनुहुन्छ परमेश्वर, वृद्धि हुँदै गएको चाहनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, फेरि पनि उहाँको अँगालोमा आउनुहोस्। कतिपल्ट गर्नु, कतिपल्ट तपाईँले बान्ता गर्नु, कतिपल्ट भमिट गर्नुभयो, कतिपल्ट सुसु गर्नुभयो, it's okay, it's okay, यति मात्रै हो। त्यति गरिसकेर नभाग्नुहोस् होइन। If you sin, यदि तपाईँले पाप गर्नुहुन्छ, don't run from God but run towards God. परमेश्वरदेखि नभाग्नुहोस्, परमेश्वरतर्फ भाग्नुहोस्। तपाईँले पुत्रको कथा सुन्नुहोस् त, उडन्त पुत्रले कस्तो चाहिँ पाप गरेको थियो होइन? कस्तो पाप गरेको थियो? अंशै लिएर गएको, पोर्सन। उसले पोर्सन लिएर गयो। के लिएर गयो अरे? पोर्सन। अंश भनेको पोर्सन, पर्सनलाई चाहिँ भुल्यो। जब हामी पोर्सनलाई प्रेम गरेर नि, एनोइन्टिङ भनेको पोर्सन हो, गिफ्ट भनेको पोर्सन हो, मिनिस्ट्री भनेको पोर्सन हो। त्यसलाई लिएर बाबुदेखि टाढो गयौँ भने नि हालत त्यही हुने हो मान्छेको। ए त्यस पछाडि त के के गर्नु थाल्यो, अहिले मिनिस्ट्रीसँगै मान्छेले अनेक गरिरहेको छ संसारमा। किन भन्दाखेरि they took portion and left the person, father, पितालाई छोडिराख्यो। पुत्र थियो नि हो, अंश माग्नु सक्ने भनेपछि त्यो बढेको पुत्र हो, केटाकेटी होइन। इभन बढेको छोराले गल्ती गरेको, परमेश्वरदेखि टाढो भएको, पितादेखि टाढो भएको, बढेर गल्ती गरेको हो नि त्यो त होइन। एक दिन जब ऊ फर्क्यो, जब उसको होस खुल्यो भन्छ, के खुल्यो अरे? यसले गर्दा याद गर्नुहोस्, क्रिस्चियन जीवन पोर्सन भनेको पावर हो। पोर्सन भनेको के अरे भन्नुहोस् त? पावर हो। होस खुल्नु भनेको बुद्धि हो, विस्डम हो, अन्डरस्ट्यान्डिङ हो। त्यसले क्रिस्चियन जीवनमा नि पावरभन्दा शक्तिशाली कुरा चाहिँ विस्डम हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ। जब उसको होस खुल्यो, पिता भएकोमा फर्क्यो भन्छ क्या। ऊ टाढामै हुँदाखेरि बाउ कुदेर गयो, हो कि होइन भन्नुहोस् त? बाउ कुदेर गयो, अनि के भन्यो? अँगालो मार्यो बाउले। ए त्यो लुगा फेर, त्यो त सुँगुरै सुँगुरको लेदी भएको हो नि त लुगा त, सुँगुर गनाउने लुगा हो नि त। अनि यहुदी जातिको लागि सुँगुर भने एकदमै घृणित चिज हो। त्यो लुगा खोल, म तँलाई अँगालो मार्छु भनेन क्या। पहिला बाबुले अँगालो मार्यो, मुख धो अनि म तँलाई चुम्बन गर्छु भनेन, पहिला बाबुले चुम्बन गर्यो। अनि त्यो अँगालो र चुम्बनभित्र सबै कुरा फेरियो। त्यो अँगालोभित्र के फेरियो भन्नुहोस् त? उसको नयाँ लुगा आयो। त्यो अँगालोभित्र नै पेटी नयाँ आयो, त्यो अँगालोभित्र नै जुत्ता आयो। आमेन भन्नुहोस् त। ओ परमेश्वर भएकोमा तपाईँ पवित्र भएर जाने होइन, परमेश्वर भएकोमा गएर पवित्र हुने हो। तपाईँलाई नि अँगालोले चाहिँ तपाईँलाई पवित्र तुल्याउँछ। उहाँको अँगालोले तपाईँलाई रेस्टोर गर्छ, पुनरुत्थापना भएर प्रभु भएकोमा जाने होइन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रभुको अँगालोमा जानुहोस्, प्रभुले तपाईँलाई नयाँ लुगा दिनुहुन्छ। यो धार्मिकता हो। आमेन भन्नुहोस् त। औँठी नयाँ, औँठी नयाँ। औ कतिजना दाजु जेठा दाजुहरू हुन्छ चर्चमा, सबैतिर त्यसले विरोध गर्दै बसिरहेको हुन्छ, बाउसँग दिँदै बसिरहेको हुन्छ। उनीहरू चाहिँ बाउको वर्गको होइन, होइन मण्डलीमा दुई वर्गको मान्छे, जेठा दाजु वर्गको, कान्छा भाइ वर्गको। त्यसो भने तपाईँ कुन वर्गको भनेर सोध्नुहुन्छ होला मलाई। तपाईँ जेठा दाजु वर्गको कि कान्छा भाइ वर्गको? दुइटैमा समस्या छ नि। कान्छा भाइ पनि पाप गरेर गयो, फर्केर आयो। जेठा दाजु राम्रै काम गरिरहेको छ, त्यहाँ आउनेलाई दोष दिँदै बसिरहेको छ। पापीहरूलाई दोष दिँदै बस्नु हुँदैछ भने तपाईँ जेठा दाजु वर्गको हो। संसारमा हराइराख्नु भएको छ भने तपाईँ कान्छा भाइ वर्गको हो। तर ठुलोलाई मिलाउनु खोज्दैछ, सानोलाई अँगाल्दैछ भने तपाईँ न जेठा न कान्छा, बाउ वर्गको। त्यहाँनिर दुईटा वर्गमा छैन, तिनवटा पनि वर्ग छन् त्यो। हालेलुया, हालेलुया। मैले तपाईँलाई यो कामको विषयमा भने है, काम को विषयमा भने मैले तपाईँलाई अघि उहाँले भनेको लगेको लगै गर्नुहुन्छ, पिसाब फेर्न दिँदैन भनेर डर देखाउनु हुँदैछ। म त्यति साह्रो पनि क्रुएल छुइनँ। त्यति साह्रो पनि। तर यहाँ बसेर चाहिँ एकदमै सेसनभरि चाहिँ एकदमै तपाईँ पिसाब फेर्नु नगई मजाले बस्नुभयो, मजाले सुन्नुभयो भने चाहिँ बिचमा तपाईँहरूलाई म दया देखाउन सक्छु। हाम्रो एल्डर पिटरले भने जस्तो एकदमै यो मान्छे त एकदमै क्रूर सिंह जस्तो, पास्टर तीर्थको नाम चाहिँ क्रूर सिंह हो भन्नु म क्रूर सिंह त होइन, तर म केही तपाईँलाई म बाहिर गएर अहिले आउनु पनि दिन सक्छु। त्यस पछाडि हामी फेरि अर्को सेसनमा गएर त्यसपछि चाहिँ लगातार हामी प्रेयर, लास्टमा तपाईँलाई प्रेयर पनि गरिदिन चाहन्छु। आमेन। रेडी? यदि तपाईँ रेडी हुनुहुन्छ भने नि परमेश्वरले केही न केही मबाट तपाईँमा हस्तान्तरण गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ? केही न केही तपाईँमा हस्तान्तरण गर्न सक्नुहुन्छ। Just I want to impart something into you. Just every man of God carries some kind of grace. Every man of God carries some kind of grace. I want to impart that grace to you. अनि म तपाईँलाई भन्छु, जब प्रभुको दासले तपाईँले इम्पार्ट गर्छ त्यो चाहिँ सिड फर्ममा हुन्छ, बिउको रूपमा हुन्छ। त्यसले गर्दा वृद्धि चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। पावलले भन्छ, तिमीहरूमा हात राखेर अगमबानीद्वारा मिलेको वरदानको हेलचेक्राइ नगर, त्यसमै लागिराख र तिम्रो उन्नति सबैमा प्रकट होस्। त्यस पछाडि त्यो कुरा, त्यो ग्रेसलाई बढाउने काम चाहिँ तपाईँको हो। आमेन भन्नुहोस् त। पुरानो नियम भनेको चाहिँ नि पाप चाहिँ सरुवा थियो। पुरानो नियम भनेको कस्तो थियो अरे भन्नुहोस् त? पाप सर्ने थियो। नयाँ नियम भनेको चाहिँ धार्मिकता सर्छ है। म तपाईँलाई दुईवटा खण्ड पढ्न लगाउँछु। लुका 8 को 43देखि 48 अनि मत्ती 8 को 1देखि 4। दुइटै 8:8 छ, मत्ती र लुका। लुका 8 को 43देखि 48।
12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन।
12 वर्षदेखि के अरे?
रक्तस्रावले पीडित एउटी स्त्री
रक्तस्रावले पीडित स्त्री
जसलाई कसैले निको पार्न सकेको थिएन।
जसलाई कसैले निको पार्न सकेको थिएन।
त्यसले पछिल्तिरबाट आएर उहाँको लुगाको एक छेउ छोई
त्यसले पछिल्तिरबाट आएर त्यसको लुगाको एक छेउ छोई
र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो।
र तुरुन्तै त्यसको रक्तस्राव के भयो अरे? बन्द भयो।
बन्द भयो। येशूले भन्नुभयो,
येशूले भन्नुभयो, मलाई कसले छोयो?
मलाई कसले छोयो? जब सबैले इन्कार गरे, तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछन्।
जब सबैले इन्कार गरे, पत्रुस उसँग हुनेले चाहिँ के भन्दैछ, गुरुज्यू तपाईँले भिडमा तपाईँलाई ठेल्दैछ।
तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ।
तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, शक्ति मबाट निस्केर गएको
मैले थाहा पाएँ।
मैले थाहा पाएँ। राम्रो सुन्नुहोस् है।
आमेन।
अब त्यस पछाडि तपाईँले यो घटना देख्नुहुन्छ, त्यतिखेर चाहिँ त्यो मान्छेलाई आउँदै गर्दाखेरि चाहिँ त्यो स्त्री चाहिँ काम्दै आएको छ। उता पढ्दै जानु त। त्यसैलाई
46।
कति पुग्यो? 46बाट 48सम्म पुग्यो।
अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री काम्दै
अब आफू लुकिरहन नसक्ने भएर त्यो स्त्री काम्दै आए
आई र उहाँको सामुन्ने घोप्टो परी
र उहाँको सामने घोप्टो परी र
र किन त्यसले उहाँलाई छोई अनि कसरी तुरुन्तै निको भई सो सब मानिसहरूका सामु बताइदिई।
त्यो सब मानिसहरूको सामने के गर्थे अरे?
बताइदिई।
बताइदिए। राम्ररी सुन्नुहोस् है, काम्दै आएर सब मान्छेमा बताइदियो। अब यो स्त्री किन कामे होला? निको हुनु पाउँदैन? यसो त निको पार्दै हिँड्ने मान्छे हो, व्यक्ति हो। किनभने पुरानो करार अनुसार रगत बग्ने स्त्री भनेको चाहिँ अशुद्ध भएको हुन्छ, अपवित्र भएको हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ येशूलाई जब अशुद्धता भनेको पाप हो, फेरि जब येशूलाई उसले छुए, मैले येशूलाई अपवित्र पारेँ भन्ने डराएको क्या। हो, रगत बग्ने स्त्रीले कसैलाई छुनु नहुने हो, किनभने मैले रगत बगेपछि त म अरूलाई अशुद्ध पार्छु नि, मैले अशुद्ध पार्ने। अनि त्यो लुगा वस्त्रको टुप्पो मात्रै छुनु खोजेको पनि नि, अब ड्याममै छुँदाखेरि त अब येशू अशुद्ध हुने भयो। वस्त्रको टुप्पो छुँदाखेरि येशू पनि अपवित्र नहुने, म पनि निको हुने, त्यो आइडिया लगाएको उसले। राम्रो सुन्नुहोस् है। अब फेरि अर्को ठाउँमा म अब फेरि लुकाको किताबमा जाउँ, लुकाको किताब, लुका यसरी मत्ती 8:1-4।
उहाँ डाँडाबाट ओर्लुनु भएपछि ठुलो भिड
उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो।
उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र
उहाँ एकजना कुष्ठरोगी कहाँ आयो अरे? उहाँ कहाँ आयो र
उहाँको अघि घुँडा टेकी यसो भन्यो,
उहाँको अघि घुँडा टेकी यसो भन्यो,
हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ।
तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ।
उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो
उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो,
र भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ, भइजाऊ।
म इच्छा गर्दछु तिमी निको भइजाऊ।
तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो,
तुरुन्तै त्यसको कुष्ठरोग के भयो अरे?
निको भइगयो।
निको भइगयो। राम्रो सुन्नुहोस् है, कुष्ठरोग निको हुनु भनेको के हो? उसको अशुद्ध कुरा हट्नु हो। अब फेरि कुष्ठरोगीलाई छुनु भनेको पनि के हो भन्नुहोस् त? अशुद्धै हुनु हो। येशूले जानी जानी कुष्ठरोगलाई छुनु भयो। अनि यो तिमी निको भइजाऊ पनि भन्नु सक्थ्यो नि येशूले, निको भइहाल्थ्यो। म इच्छा गर्छु तिमी निको भइजाऊ भनेर छुनु पनि भयो। त्यहाँ एउटा प्रभुले सन्देश दिन चाहनुहुन्थ्यो। पुरानो नियम अनुसारमा हो भने चाहिँ उताको कुष्ठरोग यता आउँथ्यो, उताको अशुद्धपन यता आउँथ्यो। तब नयाँ करार चाहिँ यताको पवित्रता, यताको धार्मिकता उता जान्छ। अब कुरा बुझ्नु होला मैले किन सुँगुरको मासु खाएको। Just joking. राम्ररी सुन्नुहोस्, याद गर्नुहोस् पुरानो करारको कन्सेप्ट। माफ गर्नु होला है, आफ्नो आफ्नो इच्छा हो, खानेले खान्छ नखानेले खाँदैन होइन, मैले रेला गर्दैछु। संसारमा हेर्नुहोस् है, नत्र भने त नि कुनै पनि खानेकुराहरू शुद्ध छैन। कहाँ न कहाँ चढाएकोहरू आउँछ तपाईँको आँखामा आउँदा। चामल कहाँ चढाएकै हुन्छ, कुनै कहाँ चढाएकै हुन्छ, के चढाएको। खसीको मासु खानु न, कतिले पूजा गरेर काटेर ल्याएको हुन्छ, कतिले गोठमै पूजा गरेको हुन्छ, कसरी खानुहुन्छ? तपाईँले छोइसक्दा त्यो शुद्ध हुन्छ। आमेन। के हुन्छ अरे? When you touch, it will be clean.
या त्यो कारणले गर्दाखेरि नि कुनै पनि घरमा जाँदा, कहाँ जाँदा पापी अपराधीहरूसँग हात मिलाउनु हुँदैन भन्नुहोस्। तपाईँले यो विश्वास गर्नुहोस्, तपाईँले हात मिलाउँदै गर्दाखेरि उसको यता होइन यताको उता जान्छ भन्ने विश्वास गर्नुहोस्। रोग सर्छ, त्यो भएकोले गर्दा रोग उताको यता आउँछ होइन, यताको चङ्गाइ उता जान्छ भन्ने विश्वास गर्नु। रोगीमाथि किन हात राख्नु भनेपछि तपाईँमा चाहिँ नि रोगहरूलाई शुद्ध पार्ने क्यापासिटी छ, तपाईँको छुवाइमा जीवन छ। तपाईँले सर्नु, तपाईँले कुनै पनि कुरा छोइसकेपछि त्यो पवित्र भयो। हेर्नुहोस् त, एउटा 12 वर्ष रगत बग्ने स्त्री वस्त्रको टुप्पो छोएर निको भयो, अहिले डल्लै वस्त्र लगाएर बिमारी छ विश्वासीहरू। के भएको त्यो? कुरा नबुझेको। के भएको भन्नु त? कुरा नबुझेको। तपाईँबाट धार्मिकता सर्छ। नयाँ नियम भनेको चाहिँ नि पवित्रता सर्ने कुरा हो, धार्मिकता सर्छ। किनभने नि जब उताको कुरा यता आउँछ नि तपाईँले राज्य गर्न सक्नुहुन्न। उताको अपवित्रता यता आयो भने नि तपाईँले पापमाथि राज्य गर्नै सक्नुहुन्न। जब तपाईँको धार्मिकता निस्केर बाहिर जानु सुरु गरेपछि तपाईँले पापमाथि पनि राज्य गर्नु सुरु गर्नुहुन्छ, अशुद्धतामाथि पनि राज्य गर्नु सुरु गर्नुहुन्छ। प्रिय हालेलुया। कसरी एकजना व्यक्तिबाट दुष्ट आत्मा, अशुद्ध आत्मा निस्केर जान्छ? किनभने तपाईँले बोलिसकेपछि त्यो मान्छेमा शुद्धता आउँछ, शुद्धताको ठाउँमा अशुद्ध रहन सक्दैन। त्यसले गर्दा दुष्ट आत्माले छोड्नु परेको। बुझ्नुहुन्छ? त्यो पुरानो नियम जस्तो त्यो अशुद्ध यता आउँदैन अब, किनभने त्यसलाई विजय गर्ने शक्ति थिएन पुरानो नियममा। त्यो कारणले त टाढै राख्थ्यो परमेश्वरले। नयाँ नियमभित्र ख्रीष्ट आएर बास गर्नु, जसले सबै कुरालाई शुद्ध पार्न सक्नु परमेश्वर तपाईँमा आएर बास गरेको छ। त्यसले गर्दा तपाईँले छुनु भएको येशूले छुनु भएको। आमेन। तपाईँले छुनु भएको कसले छुएको अरे? येशूले छुनु भएको। तपाईँले बोल्नु भएको कसले बोलेको? किनभने तपाईँ येशूको नाउँमा बोल्नुहुन्छ भनेको, येशूको नाउँमा बोल्नु भनेको येशूको प्रतिनिधि भएर खडा हुनु। आमेन। हालेलुया। यहाँ त यस्तो खराब छ आत्माहरू, यहाँनिर दुष्ट आत्मा छ, यहाँनिर व्यभिचारको आत्मा छ, कुनैको आत्मा छ भनेर तपाईँ टेन्सन नहुनुहोस्। त्यही भएकोले गर्दा परमेश्वरले तपाईँलाई त्यहाँ राखेको हो। तपाईँ त्यहाँ भएकोले गर्दा त्यो कुराहरू शुद्ध हुँदै जान्छ। एकजना चार्ल्स फिन्नी भन्ने प्रभुको दास नि कुनै पनि बाटो भएर जाँदाखेरि नि, ट्रेनबाट जाँदाखेरि मान्छे त्यहाँनिर लड्थ्यो अरे, सहरमा मान्छे लड्थ्यो। कुनै पनि ठाउँमा एकपल्ट हिँडेर जाँदा रक्सी खाने मान्छेले रक्सी छोड्थ्यो, किन उनीहरूको विश्वासै त्यस्तो थियो। हाम्रो विश्वास चाहिँ कस्तो? अब दुष्ट आत्मा छ, अशुद्ध कुरा छ, त्यसले मलाई अशुद्ध पार्छ। त्यो उल्टो विश्वास भएकोले गर्दा उल्टो दिशामा गएको। त्यो कोही कोही बेला नि एकपल्ट मान्छेले होइन, एकजना खेल्दै कहिले नखेलेको गोल खेलेको, कहिले गोल नखेलेको मान्छे पस्नु बित्तिकै गोल लगाएर कसरी गोल लगायो थाहै छैन, किपरलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, राम्रो हेर्दा उल्टो जुत्ता लगाएर चाहिँ एकातिर हान्नु खोजेको उल्टो जुत्ताले अर्कोतिर लागेर चाहिँ अर्कोतिर लडेर चाहिँ गोल भएको रहेछ अरे। हो त्यस्तै कोही कोही बेला क्या उल्टो लगाएर कुनै कुनै बेला गोल भएको छैन, झुकिएर मात्रै हो। त्यो सधैँभरि गोल लाउनुको लागि चाहिँ साँच्चैको सुल्टै जुत्ता लगाएर साँच्चै नै गोल लाउनु सिक्नेले मात्रै सधैँभरि गोल लाउँछ। यो सही प्रकाश चाहिँ सुल्टो जुत्ता लगाएर गोल लगाएको जस्तो हो। गलत प्रकाशबाट कोही कोही बेला मिराकल हुनु भनेको चाहिँ उल्टो जुत्ताले गोल लगाएको मात्रै हो। त्यही कारण हामीसँग यो हुनु पर्यो, धार्मिकता सर्छ है मेरो। आमेन भन्नुहोस् त। धार्मिकता सर्छ। हालेलुया। पवित्रता सर्छ, जीवन सर्छ। यो चाहिँ तपाईँले नि ब्रेन वास गर्नुहोस्, त्यसले तपाईँको दिमाग धुनुपर्छ। त्यसले ब्रेन वास भनेको नराम्रो होइन, त्यसले दिमाग धुनु भनेको क्या, पहिला जङ्क छ, वास गर्नु भनेको नराम्रो हो कि राम्रो हो भन्नुहोस् त? राम्रो कुराले कुनै पनि कुरा धोइन्छ, सफा कुराले धोइन्छ भने मात्रै वास हो नि। खराब कुराले धोएर वास हुँदैन नि, ब्रेन पोल्युटेड हुन्छ। संसारको कुराले तपाईँको ब्रेनलाई धोयो भने चाहिँ ब्रेन वास भएको छैन, ब्रेन पोल्युटेड भएको छ। ईश्वरीय कुराले तपाईँको दिमाग धोयो भने चाहिँ तपाईँको ब्रेन वास भएको छ, तपाईँको सही तरिकाले विश्वास सही तरिकामा छ। तपाईँ जब हिँड्नुहुन्छ नि पवित्रता, दुष्ट आत्मा तपाईँदेखि भागेको कारण के हो त? तपाईँ पवित्र भएर अशुद्ध कुराहरू भाग्नु परेन। अनि यस्तो छ कि तपाईँ अशुद्ध चाहिँ यस्तो जसलाई पनि दुष्टलाईदेखि बाहेक अरू सबलाई सफा गर्न सक्नुहुन्छ, किनभने त्यो चाहिँ न्यायको आज्ञा भइसकेकोले गर्दा त्यो कहिले सफा हुँदैन। शैतान संसारको शासकलाई न्यायको आज्ञा भइसकेको छ भन्छ, त्यसले त कहिले सफा हुन सक्दैन। तपाईँहरू म चाहिँ अरू त्यहाँदेखि बाँकी सबैलाई हामी सफा पार्न सक्छौँ। यहाँसम्म कि तपाईँ महिमित प्रकट हुँदाखेरि यो पृथ्वी शुद्ध तपाईँ कारणले गर्दा सफा हुन्छ। आमेन भन्नुहोस् त। जब पृथ्वी सफा हुन्छ, ढुङ्गा छुँदा दरबार हुन्छ, माटो छुँदा अन्न हुन्छ। देउसी खेलेको कुरा चाहिँ अहिले ठिक्क लागु हुन्छ। हालेलुया। के सर्छ अरे भन्नुहोस् त? धार्मिकता सर्छ, पवित्रता सर्छ, शुद्धता सर्छ।
पुरानो नियममा चाहिँ पाप, अशुद्धता सर्थ्यो, त्यसले गर्दा टाढै हुनुपर्ने। प्रार्थना गर्दै जाँदाखेरि त्यही कारणले गर्दा याद गर्नुहोस्, त्यो विचार, त्यो मनन गरेर मात्रै टाउकोमा हात राख्नुहोस्। ममा भएको शुद्धता, ममा भएको धार्मिकता, ममा भएको शक्ति, ममा भएको चङ्गाई यो व्यक्तिको जीवनमा सर्नेवाला छ भने पहिला सोच्नुहोस्, यो विश्वास गर्नुहोस्, अनि छुनुहोस्, अनि काम सुरु हुन्छ। उताको आउँछ कि भन्ने हिसाब छ भने नसुन्नुहोस्, त्यो उल्टो विश्वास पहिला सो गर्नुहोस् अनि छुनुहोस्। 16 दुना 8 लेख्ने मान्छेले इक्जाम दियो भने के हुन्छ? ल यहाँ अलिकति फेरि यहाँ अलिकति समय लिन्छ, यसले गर्दाखेरि हामी छोटो ब्रेक गर्नेछौँ। या अहिले 11:15 भएको छ, अनि फेरि हामी 10 मिनट ब्रेक गरेर तपाईँ एकदमै सफा, एकदम फ्रेस हुनुहोस्, बाहिर यताउता हुनुहोस्, आइहाल्नुहोस् ल, किनभने हामी त्यहाँदेखि फेरि सुरु गर्दा गर्दा ठ्याक्कै 11:30 हुन्छ, त्यहाँदेखि उता कतिसम्म जान्छ, किनभने जस्तो तपाईँ हामी पनि त्यस्तै छौँ ल, हामीले भक्कु भात खाएर आएको होइन। ल तपाईँले 5-10 मिनट चाहिँ तपाईँ एकदमै उ गरेर आउनुहोस्, अनि फेरि हामी अघि बढ्नेछौँ।